गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर नेपालदेखि भुटान।
अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्य अनन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमे सुजनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरुपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्री वेंकटेशका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै, भगवान वराहका चरणारविन्दमा नमन गर्दै, समस्त पूर्वाचार्य परमाचार्य स्वाचार्यका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै, यस सत्रमा समुपस्थित हुनुभएका आचार्य चरण महाभागवतका चरणमा यथायोग्य नमन गर्दै, जो हाम्रो सत्सङ्ग सत्र हो, आउनुहोस् त्यसलाई हामी अगाडि बढाउँ। जो श्रीमद्भागवतको एकादश स्कन्धलाई हामी अनुभव गर्दै आइरहेका छौँ, त्यसमा हामी सरसर्ती अगाडि बढौँ। र हिजोको जो प्रसङ्ग थियो उद्धव र भगवानको जो सत्सङ्ग हो, उद्धवजीले प्रश्न गर्नुहुन्छ, भगवानले उत्तर दिँदै हुनुहुन्छ। र विशेष जन्म मृत्युलाई लिएर उद्धवजीको प्रश्न थियो। प्रकृति पुरुष हेर्दा अलग अलग हुन्, सैद्धान्तिक रूपमा दार्शनिक रूपमा यी दुईटा अलग तत्त्व हो, तर व्यवहारिक रूपमा हामीहरूले एउटै भनेर व्यवहार गर्दछौँ। यिनीहरूलाई अलग अलग छुट्याएर अनुभव गर्न सकिँदैन व्यवहारिक क्षेत्रमा, कामको क्षेत्रमा, कार्यक्षेत्रमा। त यस्तो अवस्थामा यो जन्म मृत्यु भनेको के हो भनेर उहाँले जो प्रश्न गर्नुभएको र त्यो प्रश्नको उत्तर यहाँ भगवानले दिँदै हुनुहुन्छ। जो हिजो जो श्लोक हामीहरूले श्रवण गरेका थियौँ, ध्यायन मनोनुविषयन दृष्टान भवानुश्रोतानथः बुद्ध्यत सिद्धत कर्मतन्त्रम स्मृति तदनुसाम्यति भनेर जन्म मृत्युको चक्र यहाँ बताउँदै हुनुहुन्छ। विषयहरूको चिन्तन कसरी हुन्छ भन्दा जति हामीहरूले अनुभव गरेका छौँ, शब्द, स्पर्श, रूप, रस, गन्ध, यो पाँचवटा इन्द्रियबाट, ज्ञानेन्द्रियबाट हामीहरूले यो जीवनमा जे जति अनुभव गरेका छौँ र गुरुका मुखबाट, शास्त्रबाट जो सुनेका छौँ, जो अनुसृत संसार छ, अनुसृत अर्थहरू छन्, अनुसृत विषयहरू छन् र आफैले अनुभव गरेका विषयहरूको जो स्मृति पुञ्ज हो, वास्तवमा यही नै हो। मन, यो मनले, मनमा यी सबै जम्मा भएर बसेको हुन्छ र यो मनले सबै विषयलाई आफ्नो साथमा लिएर जान्छ, यो शरीर छोड्छ, अर्कातिर जन्मिन्छ, यो शरीरलाई परित्याग गर्छ, यो मृत्यु हुन्छ। मृत्यु भनेको यहाँको हाम्रो अनुभव, जो हामीहरूलाई अनुभव भइरहेको छ त्यसलाई ठ्याक्कै बिर्सिनु, यसैलाई मृत्यु भनिन्छ। र जन्म भनेको अर्को संस्कारको उदय, अर्को ठाउँमा नयाँ स्मृतिको सर्कल सञ्चालन हुनु, यसैलाई नै जन्म भनिन्छ। यदि यो स्मृतिको सर्कल सञ्चालन भएन भने त्यसलाई जीवन मुक्त सिद्ध पुरुष भनेर पनि भनिन्छ। योगीहरूले पूर्वजन्मको त्यति ध्यान दिँदैनन्, उहाँहरूको जो निरन्तरता रहन्छ भगवत प्राप्तिका लागि, उहाँहरू योगी हुनुहुन्छ। पूर्वजन्मको पनि उहाँहरूलाई थाहा हुन्छ, म यसरी यसरी आएको र यो जन्म मैले व्यर्थ गुमाउनु हुँदैन भनेर त्यो नयाँ स्मृतिलाई उहाँहरूले स्वीकार्नुहुन्न। त्यो जन्मपछिको त्यो विषयप्रतिको जो रुचि हो त्यो रुचि रहँदैन, उहाँहरू सिद्ध हुनुहुन्छ। तर व्यवहारिक क्षेत्रमा मान्छेहरू कमै पाइन्छन्, त्यस्ता सिद्धहरू भेट्न सकिँदैन। त्यही भएर नयाँ स्मृतिलाई स्वीकार्नु, नयाँ विषयलाई स्वीकार्नु जन्म हो, पुरानोलाई बिर्सिनु स्मृति हो भनेर यहाँ अनुभव गराउनुहुन्छ। स्मृति योग वियोग अभियम, स्मृति नै जन्म हो, वियोग नै मृत्यु हो भनेर भगवानले उद्धवजीलाई यो सम्झाउँदै हुनुहुन्छ। र अरू भन्दै हुनुहुन्छ, विषय अभिनिवेशेन नात्मानं यत् स्मरेत् पुनः जन्तोर्वै कस्यचित् हेतुर्मृत्यु अत्यन्त विस्मृतिः भनेर यहाँ यही कुरालाई नै पुष्ट गर्दै हुनुहुन्छ। विषय अभिनिवेशेन नात्मानं यत् स्मरेत् पुनः, तो विषयहरूको जो अत्यन्त अभिनिवेश हो विषयहरूमा, जो विषय अभिनिवेशेन भनेको संसारका विषयहरूमा चुर्लुम्म डुब्नु, अत्यधिक आसक्त हुनु, चुर्लुम्म डुबेकाले हामी विषयमा एक भएको हुनाले नात्मानं यत् स्मरेत् पुनः, हामीहरूले आफ्नो वास्तविक स्वरूपलाई जान्न सक्दैनौँ, स्मरण पनि गर्न सक्दैनौँ, पुरै बिर्सिन्छौँ। विषयको आसक्ति, विषयको चिन्तन र यो विषय तत्कालदेखि होइन, अनादिकालदेखिको जन्म जन्मान्तरको संस्कार लिएर यो जीवको यात्रा चलिरहेको हुन्छ। मनका साथमा यो जीव पछि पछि, मन अघि अघि, यो जीवात्मा पछि पछि, मनको दास भएर, मनको सेवक भएर उसले जे जे भन्छ त्यसैमा हँ हँ गर्दै उसले गरेका कार्यलाई आफ्नो कार्य मान्दै यसले पछ्याइरहेको हुन्छ। र यो मनको विषयमा, विषयप्रतिको प्रेमले गर्दा वास्तविक आफ्नो स्वरूप हामीहरूले बिर्सिन्छौँ, जीवले आफ्नो स्वरूप नै बिर्सिन्छ र यो मनलाई नै आफू सम्झिन्छ। जन्तो वही कस्यचित हेतु हो, जन्तो भई कस्यचित हेतु भनेको कुनै पनि जो प्राणीहरू छन्, प्राणीहरूको कुनै निमित्त अथवा कुनै कारणले मृत्यु अत्यन्त विस्मृति, जुन अत्यन्त विस्मृति हुन्छ उसलाई पुरै बिर्सिन्छ कुनै कारणवश, अन्तिम वृद्ध अवस्था हुन सक्छ, कुनै चोटपटक पनि हुन सक्छ, पुरै बिर्सिन्छ। जो कुनै कारणवश यदि बिर्स्यो भने त्यो जीवले त्यसैलाई नै मृत्यु भनेर यहाँ बताउँदै हुनुहुन्छ। मृत्यु हो अत्यन्त विस्मृति, पुरै बिर्सिनुलाई नै मृत्यु भने चाहिँ यो मृत्युको वास्तविक स्वरूप, आफूलाई बिर्सिनु, म को हुँ। जीवन शव भनेर भागवतमा आउँछ। जिउँदो लास भनेको, जिउँदो लास भनेर कसलाई भनिन्छ भन्दा जसलाई स्वरूपको बोध छैन, जो विषयमा एक भएर संसारमा आसक्त भएर बसेका छन् तिनीहरूलाई जिउँदो लास भनेर निन्दा गरेको छ। ती मृत तुल्य हुन्, ती जीवित होइनन्। त्यही भएर त्यस्ताको सङ्गत पनि नगर्नु भन्ने आउँछ। जो आत्मतत्त्वका बारेमा रुचि राख्दैनन्, अनुभव गर्न चाहँदैनन्, जसलाई स्वीकार्दैनन्, जो विषयमा चुर्लुम्म डुबेका छन्, त्यस्ता व्यक्तिको सङ्गतले पनि मान्छे बिग्रिन्छ भनेर हाम्रा आचार्यहरूले दुष्टको सङ्गत नगर्नु। प्रपन्नामृतमा पनि भन्नु, अद्य प्रवृत्ति हे लोका यूयम यूयम वयम वयम, अर्थ काम परा यूयम नारायण परा वयम भनेर आचार्यहरूले अनुसन्धान गर्नुभएको छ। आजदेखि यो संसारी हो, तिमीहरू तिमीहरूको बाटो, म मेरो बाटोमा।
हामी बिल्कुल अलग भयौँ। हिजोसम्म एकै थियौँ, भगवानको नहुन्जेलसम्म हिजो तिमी हामी एकै थियौँ, एकै ठाउँमा बस्थ्यौँ, एकै ठाउँमा खान्थ्यौँ, जे जे खान्थ्यौँ सँगै खान्थ्यौँ, एउटै चर्चा हुन्थ्यो, एउटै चिन्तन हुन्थ्यो। आजदेखि युयम युयम वयम वयम, तिमीहरू तिमीहरू भयो, हामी हामी भयौँ। अब हाम्रो सङ्गत परिवर्तन भयो। अर्थ काम परा युयम, तिमीहरूलाई धन चाहिएको छ, विषय चाहिएको छ, त्यसैमा चुर्लुम्म डुबेका छौ। अब हामी आजबाट नारायण परा भयौँ, हामी आजबाट भगवानका भयौँ। हाम्रो लक्ष्य केवल ईश्वर हो। त्यही भएर आजदेखि तिम्रो र मेरो बाटो अलग भनेर अनुसन्धान गर्नुहुन्छ ज्ञानीहरूले। हिजोसम्म एक हुँदा हुँदै पनि जुन दिन बोध हुन्छ, जुन दिन सद्गुरुको कृपा पर्छ, हामीमाथि कृपा दृष्टि र कृपा वर्षाउनुहुन्छ, भगवानको बनाइदिनुहुन्छ, भगवत सम्बन्ध जोडिदिनुहुन्छ, नयाँ संस्कार गरिदिनुहुन्छ, त्यस दिनदेखि हाम्रो बिल्कुलै जो सम्बन्ध हो टुट्दछ, आफै आफै त्यो कम हुँदै कम हुँदै जान्छ, थाहै हुँदैन कतिखेर छुटे त्यो पुराना मान्छे, पुरानो सङ्गत थाहै हुँदैन हामीहरूलाई। त यस्तो अवस्था हुन्छ। वास्तवमा मृत्यु भनेको आफ्नो स्वरूपलाई भुलेर त्यसरी भगवानलाई सम्झेर भगवानको हुनु, यसलाई पनि जन्म मान्नुहुन्छ आचार्यहरूले। भगवत बोध हुनु, भगवत सम्बन्ध प्राप्त गर्नु, आजबाट मेरो जन्म भो भनेर स्वीकार्नु भएको छ। भगवानलाई चिन्नु, आत्माको स्वरूप जान्नु, यो भगवानको दास हो भनेर स्वीकार्नु, यो जन्म। र यो आत्मा मेरो हो भनेर संसारको विषय भोगमा यो चुर्लुम्म डुबाउनु, विषयका पछाडि दौडिनु, ईश्वरलाई भुल्नु, आत्माको स्वरूपलाई भुल्नु, यही नै हो मृत्यु। मृत्यु अत्यन्त विस्मृति। त यो शरीरबाट अलग हुनु, प्राण छुट्नु, यो मात्र मृत्यु होइन। मृत्यु भनेको ईश्वरलाई भुल्नु, स्वरूपलाई भुल्नु, यही नै हो मृत्यु। र हामीहरूको जस्तो कर्म हुन्छ त्यस कर्म अनुसार हामीहरूलाई नयाँ नयाँ शरीर मिलिरहेको हुन्छ, मिल्छ। मनमा जस्तो कर्मको संस्कार बनेको हुन्छ, अब मृत्युको स्मृति पनि त्यस्तै हुन्छ र अहङ्कार पनि त्यही नयाँ शरीरमा गएर बिउजिन्छ। एक प्रकारको निद्रा जस्तो हुन्छ। पुरै बिर्सिनु भनेको जो सुसुप्ति काल हो नि, सुसुप्ति हो, सुसुप्तिमा व्यक्ति निदाउँछ अनि झल्यास बिउजेर उठ्छ नि। त्यस्तै गरी मृत्यु भनेको एक प्रकारको त्यही खालको पुरै विस्मरण हुन्छ, अनि अन्तिम उसको चाहना अनुसारको ऊ निदाएको हुन्छ, अनि फुत्त बिउजिँदाखेरि त्यही शरीरमा आफूलाई देख्दछ होइन। जीवलाई त्यस्तो अनुभव हुन्छ, आफूलाई त्यही शरीरमा उसले अनुभव गर्छ, बिउजिन्छ। हामी यहाँ मृत्यु भयो भनेर पुरै संस्कार गर्छौँ, बिचरा एउटा निद्रामा हुन्छ, पुरै विस्मृति भइहाल्छ, यताको मस्त निदाएको हुन्छ। अनि उसको अन्तिम क्रियाकलाप, पूर्वजन्मको संस्कार, उसको विषयको चाह अनुसार अर्को शरीरमा त्यो जान्छ र एकैचोटि त्यो चैतन्य प्रकट हुन्छ, झल्यास हुन्छ। त्यो बिउजिँदाखेरि त्यो शरीरमा देख्छ आफूलाई र त्यही शरीरसँग त्यो एक भइहाल्छ, उसको अहङ्कारले त्यही शरीरसँग एक हुन्छ। अनि म त यही रहेछु, अब कुन कुकुर हुन्छ कि गधा हुन्छ कि गिद्ध हुन्छ कि बुवासो कुन शरीरमा गएको हुन्छ, उसको रुचि अनुसार त्यहाँ गएर बिउजिन्छ। अनि त्यसैलाई सत्य मानेर फेरि चलिरहन्छ यो सर्कल। यसलाई भनिन्छ मृत्युको सर्कल, पुनरभिजननम। त केवल उसका लागि एउटा स्वप्नवत हुन्छ र अरू अहङ्कारलाई लिएर अर्को शरीरमा गएर ऊ बिउजिन्छ। हजुरहरूले यो सुन्नु पनि भएको होला, यो अनुभव, वृद्ध अवस्थाहरूको व्यक्तिहरूको अनुभव पनि हामीहरूले सुनेका छौँ, अथवा कुनै कुनै यो अङ्कहरूमा, जो कल्याण अङ्कहरूमा उहाँहरूले जो सङ्कलन गरेर पुनर्जन्मका बारेमा अन्तिममा कस्तो अनुभव हुन्छ, अथवा जो कोमा स्टेजबाट फर्केर आएका व्यक्ति जो 6 महिना 1 वर्ष एउटा अवस्था हुँदो रहेछ, पुरै शरीर नचल्ने अवस्था, तर मस्तिष्क दिमाग चाहिँ सक्रिय हुन्छ र कुनै एक अवस्थामा त्यो कैद भएर रहेको हुन्छ, उसलाई यताको केही थाहा हुँदैन। त्यो अवस्थामा व्यक्तिहरूले जो अनुभव गर्छन् त्यो ओछ्यानमा, बेडमा सुतेको बेलामा अब आउँछ कि आउँदैन भन्ने पनि थाहा हुँदैन। त्यतिखेरका व्यक्तिहरूले जो अनुभव आफ्नो आफ्नो बताउनु भएको छ, त्यस्तो अनुभव सुन्दा बडा विचित्रको ज्ञान हुन्छ। त्यहाँ पनि उहाँहरूले आफ्नो मान्यता अनुसार उहाँहरूले जस्तो चिन्तन गर्नुभएको थियो त्यही अनुसार उहाँहरूलाई कसैहरूलाई अनुभव भएको र कसैहरूलाई बिल्कुलै खाली, जसलाई अब कसैले नर्कको वर्णन सुनेको छ धेरै र जीवनमा पाप गरेको छ भने त्यो अवस्थामा उसले यमराजहरू देख्ने, यमराजका दूतहरू देख्ने, तातो तेल उम्लिरहेको देख्ने, त्यो भट्टीहरू अग्निको ज्वालाहरू देख्ने, होइन, त्यस्तो भयानक हुन्छ। तर जसले त्यो अनुभव गरेको छैन, जसको साहित्यमा छैन, जसको दर्शनमा ती वस्तुहरू प्राप्त छैनन्, मृत्युपछि यस्तो हुन्छ भनेर, ती व्यक्तिहरूले पनि अनुभवमा लगभग त्यस्तै त्यस्तै खालको अँध्यारो बाटोबाट लगिएको, पुरै आफ्नो नाम पनि उनीहरूले भुलेको अवस्था, एकदम खालीपन, आफ्नो नाम पनि थाहा छैन, केही पनि थाहा छैन, अन्धकारको बाटोमा गइरहेका छन्। त्यस्तो अनुभव र कसैले आएर फेरि फिर्ता पठाएको त्यो अनुभव मान्छेहरूले बताएका छन् र धेरै अनुभव मिल्दछ। अब हामीहरूको मात्र चर्चा गर्दालाई हिन्दूहरूले त यिनीहरूले जीवनभर स्वर्गको कल्पना गरेका हुन्छन्, वैकुण्ठको कल्पना गरेका हुन्छन्, नर्कको भयबाट त्रसित हुन्छन् र अन्तिम अवस्थामा स्वप्नवत त्यो देखे होला भन्न सकिन्छ। तर जहाँ जसलाई वैकुण्ठ थाहा छैन, स्वर्ग थाहा छैन, नर्क थाहा छैन, त्यस्ता विदेशीहरूलाई पनि जो अनुभव हुन्छ त्यो कोमा स्टेजमा लगभग उस्तै उस्तै खालको हुन्छ। त्यस्तै हुन्छ भन्दा त्यो सत्य हो। उनीहरूको मान्यतादेखि विपरीत उनीहरूलाई अनुभव भइरहेको छ भने, उनीहरूको मान्यतासँग जोडिँदैन भने उनीहरूको जो अनुभव त्यो त एकदम सत्य नै मान्न पर्यो सबैले। अन्त यहाँ यिनै कुराहरू बताउनुहुन्छ। र अन्तिम समयमा कसैलाई मृत्युको त्रास पनि भएको हामीहरूले देख्दछौँ र त्यस्तो स्वप्नवत उसले अर्को शरीरलाई प्राप्त गर्दछ र कर्मको तीव्रता, उसको जस्तो वासना छ त्यही अनुसार नै उसले मानसिक परिणामहरू, शारीरिक मानसिक दुःखहरू भोग्नु पर्दछ उसले अर्को शरीरमा। कसैको स्वप्न लामो हुन्छ, कसैको छोटो हुन्छ, कसैले लामो समयसम्म स्वप्नमा दुःख भोग्दछ, कसैले लामो समयसम्म स्वप्नमा सुख अनुभव गर्दछ। त्यस्तै उसको इच्छा, दृढ इच्छा कस्तो छ त्यस अनुसार नै अर्को जन्मको जो समय मापन हुन्छ, कति समयसम्म उसले त्यो शरीरमा रहेर त्यो अनुभव गर्दछ। यो जो संसारप्रतिको जो वासना हो, कर्मप्रतिको जो वासना हो, वासना होइन संसार भनेर वासनालाई नै संसार भनेर पनि दार्शनिकहरूले यो अनुसन्धान गर्नुभएको छ। संसार भनेकै वासनाको उपज हो। जुन जुन वासना हाम्रो मनमा इच्छाहरू उत्पन्न आउँदछन् त्यस्तै त्यस्तै प्रकारको संसारहरू हाम्रो अगाडि निर्माण हुँदै जान्छ र अनेक शरीरमा हामी भ्रमण गरिरहन्छौँ। र यो भ्रमण गर्नु यो भगवानको कुनै केही हात हुँदैन, केवल जीवकै वासना नै यसको कारण हो। 84 लाख यो शरीरमा यात्रा गर्नु यो केवल जीवको कर्मको वासना हो। भगवानले त यसरी घुमाउने कुनै व्यवस्था गर्नुभएको छैन। छुटाउन चाहनुहुन्छ तर हामी आफै छुट्न चाहँदैनौँ यो वासनालाई। बरु भगवानलाई बिर्सिन चाहन्छ जीवले, तर आफ्नो इच्छा, आफ्ना वासनाहरूलाई छोड्न सक्दैन, त्यही भएर संसारमा घुमिरहन्छ। यहाँ भन्दै हुनुहुन्छ, जन्म त्वात्मतया पुंसः सर्वभावेन भूरिदः विषय स्वीकृतिं प्राहुर यथा स्वप्न मनोरथः। जन्म त्वात्मतया पुंसः सर्वभावेन भूरिदः, हे भूरिदः भनेर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ उद्धवजीलाई। उद्धवजी भूरिद हुनुहुन्छ। भूरिद भनेको धेरै दिनेवाला, धेरै दान दिनेलाई भूरिद भनिन्छ, जसले सबैभन्दा धेरै दान दिन्छ। त उद्धवजीले के दान दिनुभयो भन्दा वास्तवमा दान भनेको जो ददाति आत्मानम आत्मीयम च हरये यह स दास भनेर बताउनुहुन्छ। जसले दियो, के दियो भन्दा आत्मीय वस्तु पनि दियो, जो उसलाई राम्रो लाग्दथ्यो, उसको जो प्यारो वस्तु हो त्यो अर्पण गर्यो, भगवानलाई समर्पित गर्यो। र प्यारो वस्तु दिएर मात्र हामी दास हुँदैन। ददाति आत्मानम आत्मीयम च, आत्मा पनि दिनुपर्दछ। आत्मीय दिएर मात्र हुँदैन, आत्मा पनि हामीहरूले भगवानलाई समर्पण गर्यौँ भने मात्र हामी दास हुन्छौँ। ददाति आत्मानम आत्मीयम च हरै यह स दासः भनेर बताउनुहुन्छ। त उद्धवजीले के दिनुभयो भन्दा आफ्नो सर्वस्व जीवन उद्धवजीले अर्पण गर्नुभएको छ भगवानलाई, पुरै आफ्नो जीवन नै। त उद्धव भनेका शरणागत हुनुहुन्छ, त्यही भएर यहाँ भगवानले सम्बोधन गर्दा हे भूरिदा भन्नुहुन्छ, हे उदार हृदय भएका उद्धवजी, पुंस जन्म तो वास्तवमा जीवको जन्म भनेको त आत्मतया सर्वभावेन, त्यो नयाँ शरीरलाई पूर्ण रूपले आफ्नो आत्मा भनेको स्वरूप मान्नु नै, अर्को शरीरलाई म भनेर उसले स्वीकार्नु नै यो जन्म हो। आत्मतया सर्वभावेन पुंस जन्म भन्दै हुनुहुन्छ। अर्को मान्नु नै जन्म हो। र किन अर्को मानिन्छ भन्दा विषयम स्वीकृतिम प्राहु, यो बाहिरी विषय भोगहरूलाई स्वीकार गर्नु र त्यसलाई सत्य मान्नु नै ज्ञानीहरूले जन्म भनेर बताउनुहुन्छ। विषय स्वीकृतिम प्राहु। त वास्तवमा आमाको गर्भबाट जन्मिनु नै मात्र जन्म होइन, जन्मेर बाहिरी विषयहरूलाई स्वीकारेर यो मेरो हो, यो म हुँ भन्ने भाव आउनु, यो अहंकार आउनु, यसैलाई नै जन्म भनिन्छ। यथा स्वप्न मनोरथः भनेर बताउँदै हुनुहुन्छ। जसरी मानिसले आफ्नो सपना वा मनोरथ भनेको मनको कल्पना, मनको कल्पनामा अनेक वस्तुहरू देख्दछ, सोच्दछ, यो मेरो भए हुन्थ्यो, म यस्तो हुन पा हुन्थ्यो, म त्यस्तो हुन पा हुन्थ्यो भनेर मनोरथ गर्दछ, कल्पना, मानसिक कल्पना गर्दछ। त त्यस्तै हो यो जन्म पनि भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो जुन यो संसार छ, यो शरीर जो हामीहरूले प्राप्त गरेको शरीर छ, यो संसार, यो पनि सपना जस्तै छ, मनोरथ जस्तै, नाशवान। जसरी स्वप्न क्षणिक हुन्छ, स्वप्न भनेको क्षणिक हुन्छ, यद्यपि स्वप्न सत्य, सपनामा जो हामीहरूले अनुभव गर्दछौँ त्यो सत्य हुँदा हुँदै पनि स्वप्न क्षणिक हुन्छ। त्यस्तै यो हाम्रो शरीर, हामीहरूले जो प्राप्त गरेको जो यो शरीर हो, यो संसार जो हो, यो मिथ्या होइन, यो भ्रम होइन। यो शरीर पनि सत्य हो र यो संसार पनि सत्य हो, तर यो नित्य छैन, यो सधैँ रहँदैन, यो परिवर्तन नाशवान छ, क्षणिक छ। यो संसार पनि क्षणिक छ, यो शरीर पनि क्षणिक हो। यसलाई भुलेर, यो शरीर क्षणिक हो, यो संसार क्षणिक हो, यसलाई भुलेर यो शरीर नित्य हो, यो शरीर नै म हो र शरीरका विषयहरू यी पनि शाश्वत हुन्, यी नित्य हुन्, सधैँ एकनाश मसँग रहिरहन्छन् भनेर मान्नु यो चाहिँ भ्रम हो। मैले हिजो पनि हजुरहरूलाई भ्रमको अर्थ गरेँ। हाम्रा आचार्यहरूले के यो जगतलाई, यो शरीरलाई भ्रम मान्नुहुन्छ भन्दा बिल्कुल हाम्रा आचार्यहरूले त सपनालाई पनि नित्य मान्नुहुन्छ। सपना पनि नित्य अरे सत्य हो, सपनालाई पनि सत्य मान्नुहुन्छ, तर नित्य चाहिँ होइन, क्षणिक हो, क्षणिक सत्य हो। त्यस्तै यो शरीर पनि सत्य हो, यो संसार पनि सत्य हो, तर कस्तो सत्य भन्दा यो शाश्वत सत्य होइन। यो जीव र ईश्वर जस्तो रहिरहने खालको होइन, यो क्षणिक हो। यो शरीर र यो संसारका विषयहरू एकदम परिवर्तनशील छन्, नाशवान छन्। यी अवश्य यी विषयहरू छन्, तर यो झुटो होइन। यो वास्तविक भगवानको यो त्रिगुणात्मक जो यो सत्व रज तम जो त्रिगुणात्मक जो शक्ति हो, संकल्प शक्ति, यो मायाकै यो प्रकटीकरण भनेर आचार्यहरूले यसलाई अनुसन्धान गर्नुभएको छ। यही कुरा यहाँ बताउनु भयो। यसलाई भ्रम मान्नु हुँदैन। यो बदलिरहेको संसारलाई एकनाश मान्नु चाहिँ शाश्वत मान्नु, सधैँ एक रूपले रहन्छ मान्नु, यो चाहिँ भ्रम हो। तर संसारलाई नै भ्रम मान्नु हुँदैन। र जबसम्म व्यक्ति स्वप्नमा हुन्छ तबसम्म उसलाई त्यो स्वप्नको बोध हुँदैन, त्यसलाई सत्य रूपमा स्वीकार्दछ र बिउजेपछि झसङ्ग हुन्छ, ए यो त स्वप्न रहेछ। तर स्वप्न मूल्य अनुभव गरेको त्यो सबै उसमा सत्य नै प्रतीत हुन्छन् र त्यो सत्य नै हो। र त्यो स्वप्नबाट बिउजाउनका लागि गुरुको आवश्यकता पर्दछ, भगवानको आवश्यकता पर्दछ। यस्ता भगवानका उपदेशहरू यहाँ उद्धवजीलाई भगवानले बिउजाउँदै हुनुहुन्छ, त्यस्तै हामीहरूलाई पनि बिउजाउन आचार्यहरू आउनुहुन्छ र बिउजाउनुहुन्छ। बिउजाउनु भनेको यो संसारलाई सत्य माने, यो क्षणिक संसारलाई एकदम शाश्वत सत्य मानेर संसारकै विषय भोगमा डुबेका, ब्रह्माण्डकै अथवा यो त्रिलोकीकै ऐश्वर्यमा डुबेका जीवात्माहरूलाई यो सबै सुख नाशवान हो, अनन्त सुख त परमात्मामा छ भनेर परमात्मातिर फर्काउनु नै बिउजिनु हो, आत्मालाई स्वरूपको बोध गराउनु नै बिउझाउनु हो भनेर यहाँ बताउनुहुन्छ। हाम्रो मन जहाँ हाम्रो म भन्ने जो छ चेतना, जसलाई हामी म म भन्छौँ, जहाँ हाम्रो म चेतना गएर मिसिन्छ त्यही कुरा हामीहरूलाई सत्य लाग्न थाल्दछ। हाम्रो म जहाँ गएर टाँसिन्छ त्यो सत्य हुन्छ, त्यो प्यारो हुन्छ। हजुरहरूले त त्यो व्यवहारमा पनि देख्नुभएको होला। जहाँ हाम्रो मन अडिँदैन, जहाँ हाम्रो मन गएर टाँसिँदैन, त्यो हाम्रो लागि ठिक लाग्दैन, त्यसको चिन्तन पनि गर्दैन। तर जहाँ हाम्रो मन गएर मिसिन्छ, हाम्रो चेतना जहाँ गएर मिसिन्छ, हामीहरूलाई त्यही नै सत्य लाग्छ, त्यही नै ठिक लाग्छ, त्यही नै सर्वश्रेष्ठ हामीहरूले अनुभव गर्दछौँ। जीव जुन शरीरमा गएर मिल्दछ, जसलाई जुन विषयलाई मेरो भन्दछ त्यसैमा गएर यो टाँसेर बस्छ। त्यसका लागि यही नै त्यही नै सर्वस्व भन्दछ भनेर शास्त्रहरूमा अनेक दृष्टान्तहरू हजुरहरूले सुन्नुभएको छ। एउटा कुमार, एक घडा बनाउने एक कुमार थियो। घडा बनाइरहन्थ्यो त घडा बनाउँदा ऊ रोइरहन्थ्यो किन भन्दा कहिले रात पर्छ र म सुतौँ, म कहिले राजा हौँ भनेर। जब ऊ सुत्दथ्यो उसले एउटै स्वप्न बार बार देख्थ्यो, ऊ राजा हुन्थ्यो। घर सुत्ने बित्तिकै, ओछ्यानमा सुत्ने बित्तिकै उसलाई स्वप्न हुन्थ्यो, ऊ आफूलाई राजगद्दीमा देख्दथ्यो, राजा बनेर राज्य सञ्चालन गरेको आनन्दको जीवनयापन उसले गर्दथ्यो। जब बिउजिन्थ्यो उज्यालो हुन्थ्यो, बिउजिने बित्तिकै ऊ फेरि कुमार हुन्थ्यो, काम गर्नु पर्थ्यो घडा बनाउने। त घडा बनाउँदाखेरि ऊ रोइरहन्थ्यो र आउने मान्छेहरूलाई भन्थ्यो कतिखेर रात पर्छ, कहिले अन्धकार हुन्छ र म कहिले सुत्न जाउँ भन्ने उसलाई त्यही बार बार चिन्तन हुन्थ्यो। उसलाई त्यो स्वप्नमा त्यो आनन्द मिल्यो। त्यस्तै हजुरहरूले यो कथाहरू त सुन्नुभएको होला, एउटा मजदुर र एउटा तेलको कथा यद्यपि लोकमा धेरै प्रसिद्ध छ, जसले मनोरथ, मनको कल्पना, मनले सोची सोची एउटा साहुकारले, एउटा मालिकले एउटा मजदुरलाई तेल, एक हन्डी तेल कहीँ पुर्याउन भनेर दिएको हुन्छ। त्यो हन्डी शिरमा, तेलको हन्डी शिरमा बोकेर ऊ जाँदै थियो, त्यो गन्तव्यमा पुर्याउनका लागि त्यो ठाउँमा लाँदै थियो। त्यो लाँदा लाँदै बाटोमा हिँड्दा हिँड्दै उसको मनमा कल्पना हुन्छ, एउटा मनोरथ उत्पन्न हुन्छ। उसले मानसिक कल्पना गर्न थाल्छ, म यो तेल उहाँ पुर्याएर यो साहुकारले मलाई यति पैसा दिन्छ, म यति पैसाले म यो किन्छु, यसबाट म यो किन्छु भनेर। हजुरहरूले यो जानेको हुनाले मैले धेरै यसलाई व्याख्या गरेर बताइराख्नु पर्दैन। यो मनोरथको अनेक अनेक दृष्टान्तहरू दिनुहुन्छ आचार्यहरूले, ज्ञानी सन्तहरूले। मनको त्यो मनलाई रथ बनाएर यसरी यो जीव दौडिरहेको हुन्छ मनका पछाडि र त्यसैमा आनन्दित हुन्छ र जान्छ त सोच्दै सोच्दै र ठुलो धनी भएको महल बनाएको सोध्दछ। अनि ऊ पलङमा यसरी यो व्यापारलाई बढाउँदै बढाउँदै सानोबाट ठुलो ठुलो पार्दै पशु पक्षीहरूको चराचुरुङ्गीहरू म किन्छु, अनि फेरि पशु चौपायाहरू गर्छु, ठुल्ठुलो उद्योग धन्दाहरू खोल्दछु, ठुलो महल बनाउँदछु, एउटा महलमा म बसेर आराम गरिरहेको हुन्छु, हुक्का तानिरहेको हुन्छु। अनि त्यतिखेर श्रीमती आउँछिन्, श्रीमती आएर म खाना बनाउन, खाना लिनका लागि, भोजन गर्नका लागि मलाई बोलाउँछिन्। म अहङ्कारपूर्वक खान्न म भनेर म टाउको हलाउँछु भनेको थियो। त सोच्दा सोच्दै त्यो हन्डी, शिरको हन्डी झर्छ, झर्छ, झरेर फुट्दछ, हन्डी तेल छ त चुल्लो हुन्छ। त साहुकारले आएर गाली गर्दछ, यो तैँले खतम गरिस्, म पनि पुर्याइनस् भनेर गाली गरौँ। त्यो रुन थालो। उसलाई साहुकारलाई भन्छ, हे मालिक, तिम्रो त एक हन्डी तेल बर्बाद भयो, मेरो त पुरै गृहस्थ जीवन नै बर्बाद भयो। मैले सोचेको थिएँ यो तेल बेचेर जो मलाई पैसा मिल्छ यसले म यस्तो यस्तो गर्दै म यति यति धन कमाउँदै कमाउँदै विवाह गर्छु, छोराछोरी जन्माउँछु, श्रीमती ल्याउँछु, ठुलो महल बनाउँछु, यसरी सोध्छु भनेर मैले सोचेको थिएँ। त मेरो त्यो सबै स्वप्न सबै नष्ट भयो, तिम्रो त के भयो, तेल त नष्ट भयो नि भनेर साहुकार जति दुखी थियो, साहुकारभन्दा हजार गुणा दुखी त्यो मजदुर भएको थियो। यो हो मनोरथ। त जीव पनि जसरी त्यो दुखी भएको थियो, जीव पनि त्यस्तै त्यस्तै मनोरथ गरेर यो संसार न उसको हो, न यो शरीरै उसको हो, न यो आत्मा हो, यो जीवको हाम्रो हो, यो सबै भगवानको हो। साहुकार भगवान हुनुहुन्छ। भगवानले जब केही गर भनेर पठाउनु भएको, हामी त्यसैमा आसक्त भएर मनोरथ गरेर यो पनि मेरो त्यो पनि मेरो, सेरो फेरो सबै मेरो, यो बिना हुँदैन त्यो बिना हुँदैन भनेर हामी यसरी आसक्त भयौँ कि त्यो मनोरथमै हामीहरूले पुरै जीवन अनन्त यो जीवनहरू नष्ट गरिरहेका छौँ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भने अनुसार त्यही सर्कलमा परेर हामीहरूले पुरा पुरा यो जीवन समाप्त पार्दैछौँ एक हिसाबले। कुनै दिन अब भगवान्ले त्यो मनोरथ कहिले टुटाइदिनुहुन्छ, त्यो कल्पनाको दुनियाँबाट कहिले बिउजाउनुहुन्छ, त्यो चाहिँ भगवानको कृपा, भगवानको दया करुणा नभइकन आचार्यको प्राप्ति हुँदैन। भगवानको कृपा नभई जुन दिन सद्गुरु आउनुहुन्छ, गुरुले आएर हामीहरूलाई बिउजाउनुहुन्छ त्यो मनोरथको संसारबाट। स्वप्नं मनोरथं चेत्थं प्राक्तनं च स्मरत्यसौः तत्र पूर्वमेवात्मानम् अपूर्वं चानुपश्यति भनेर यहाँ 40 श्लोकमा भगवानले उद्धवजीलाई सम्झाउँदै हुनुहुन्छ। स्वप्नं मनोरथं चेत्थं प्राक्तनं न स्मरत्यसौः भनेर जो यो स्वप्नको जो मनोरथ हो, यो संसार यो के हो भनेर यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। यो संसारमा मानिसले आफ्नो जो वास्तविक स्वरूप हो, स्वरूपलाई भनेको आत्मालाई, आफ्नो स्वरूप आत्मालाई भुल्दछ। हामीहरूले जो राति कतिपय सपनाहरू देख्छौँ सुतेका बेलामा र दिउँसो दिनमा कल्पना गर्दछौँ, सोच्दछौँ, योजनाहरू बनाउँदछौँ, यो गर्छु त्यो गर्छु, यसो गर्ने त्यसो गर्ने भनेर दिनभरि योजना पनि हाम्रा सङ्कल्पहरू बनिरहेका हुन्छन्, योजनाहरू। र राति सुतेका बेलामा स्वप्न पनि हामी देख्दछौँ प्राय। अब कसैले देख्नुहुन्छ, कसैले स्वप्न कम मात्रामा देख्नुहुन्छ, कसैले यसो आँखा चिम्लो कि स्वप्न देखिहाल्नुहुन्छ। त्यो मनको विषयमा भर पर्ने कुरा हो, मन कहाँ अल्झेको छ होइन, मन कस्तो अवस्थामा छ भनेर हाम्रा स्वप्नहरूले पनि हामीहरूलाई दर्शाउन सक्छन्। कति व्यक्तिहरूलाई स्वप्न कम हुन्छ, स्वप्न हुँदै हुँदैन, र कसैलाई राति 3-4वटा स्वप्न देख्छन्, स्वप्नपछि स्वप्न, स्वप्नपछि स्वप्न बिउँदा पनि बिचराहरूलाई थाहा हुँदैन कतिवटा स्वप्न देखे, कति त बिर्सिसकेका हुन्छन्। रात्रिको पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहरसम्म स्वप्न देख्छन्। अब पहिलो प्रहरमा देखेको स्वप्न तेस्रो प्रहरमा आइपुग्दा अर्को स्वप्नले काटिहाल्छ, दोस्रो स्वप्न आउने बित्तिकै त्यो पहिलेको स्वप्न त्यत्तिकै धमिलो हुँदै अन्त बिर्सिँदै बिर्सिँदै गइहालिन्छ। त यो मनोरथकै त्यो सबै खेल हो। त कसैले रातभरिमा 2-3वटा स्वप्न पनि हुन्छ कसैलाई, त कसैलाई महिनौ दिनमा पनि कसैको लाई स्वप्न हुन सक्छ, कतिलाई नहुन पनि सक्छ। त मानसिक स्थिति कस्तो छ त्यस अनुसार नै यी स्वप्नहरू हुने हुन् रुचि अनुसार। त यी सोचेका यी सबै इच्छाहरू मनोरथहरू हामी बिर्सिँदै जान्छौँ नि, स्वप्नमा कति देखेका हुन्छौँ, दिनभरि कति सोचेका हुन्छौँ, हामीहरूले त्यो सबै बिर्सिन्छौँ, त्यो सधैँ याद रहँदैन। त्यसै गरी यो जीवले पनि आफूले पूर्वजन्ममा गरेका जति पनि कुराहरू हुन्, पूर्वजन्मको ती चिन्तनहरू ती सबै बिर्सिँदै बिर्सिँदै जान्छन् नयाँ जन्म पाएपछि। र उसले यो नयाँ शरीर नयाँ पहिचानलाई मात्र आफ्नो ठान्दछ, पुरानो सबै बिर्सिन्छ। जसरी हाम्रा दिनभरिका इच्छा हामीहरूले कतिवटालाई फलो गर्दछौँ, कतिवटालाई साथमा लिएर बस्दछौँ भन्दा कति त बिर्सिहाल्छौँ। बेलुकासम्ममा बिहान बनेका योजना, मानसिक ती इच्छाहरू ती बेलुकासम्ममा आफै नष्ट हुन्छन्। त रातिका स्वप्नहरू कति आफै भुल्दछौँ। त्यसै गरी हामीहरूले पूर्व पूर्व जन्ममा गरेका यी सबै चिन्तनहरू, यी हाम्रो पहिचानहरू सबै बिर्सिँदै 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 यो मनले यो नयाँ पहिचानलाई मात्र, नयाँ शरीर र नयाँ पहिचानलाई मात्र आफ्नो स्वरूपले ठान्दछ। र यो आत्मा जो छ हाम्रो, यो आत्मा पनि के नयाँ नयाँ भइरहन्छ भन्दा आत्मा चाहिँ पुरानै हो, सनातन हो, नित्य निरन्तर आत्मा चाहिँ एक समान हुन्छ। र यी विषयहरू, यो शरीर र संसारका विषयहरूले नित्य नवीन उसले प्राप्त गर्दै जान्छ, नयाँ नयाँ सोच, नयाँ नयाँ विषयहरू र नयाँ नयाँ शरीर उसलाई मिलिरहन्छ। त यो श्लोकबाट हामीहरूले के अनुभव गर्नुपर्छ भन्दा जो भूतकालको जो सोच हो हाम्रो, जो बितेको समयकोले हामीहरूलाई धेरै दुःख दिइरहेको हुन्छ, बितेको समयलाई लिएर बितेको समयलाई भूतकाललाई पक्रेर हामीहरूले वर्तमानमा धेरै दुःखको महसुस गरिरहेका हुन्छौँ। जो घटना घट्यो जीवनमा, राम्रा नराम्रा घटना कति हुन्छन् कति हुन्छन्, त्यसलाई छोड्दै जानुपर्छ। जब हाम्रो मनले त छोडिदिन्छ भने हाम्रो यो मनले नै ती अनादिकालका संस्कारहरू परित्याग गर्दै गर्दै नयाँ संस्कारहरू लिएर अगाडि बढ्दछ भने, यात्रा गर्दछ भने हाम्रो यो चेतना चाहिँ हामीदेखि एक ठाउँमा धारण गरेर राख्ने, एकै ठाउँमा कुण्ठित बनाएर किन राख्ने? त जीवनमा राम्रा नराम्रा परिस्थितिहरू आइ नै रहन्छन्, तर यो जो बितेका नराम्रा क्षणमा हामी अल्झेर बस्नु हुँदैन। यी हाम्रा असफलताहरू, विगतका भूतकालका यी असफलताहरू, दुःखहरू, नराम्रा अनुभवहरूलाई मनमा सजाएर मनमा स्थान दिएर राख्नु हुँदैन। यो मनले एक दिन बिर्सिन्छ, नबिर्सिने होइन, त छिटै नै बिर्स्याउनु पर्दछ। यसलाई पक्रेर राखिराख्नु हुँदैन, यसलाई अगाडि बढ्न दिनुपर्दछ। अब प्रत्येक नयाँ परिस्थिति, नयाँ हाम्रो जो दिन छ, प्रतिदिन उज्यालो हुन्छ। यसैलाई हामीले भगवानको कृपा मानेर भगवानले यो जीवन दिनुभएको, यो दिन पनि भगवानले मलाई दिनुभयो भनेर भगवानलाई धन्यवाद दिएर नयाँ उत्साह उमङ्गका साथमा भगवत कैङ्कर्यका लागि, स्वरूपको बोधका लागि हामी अग्रसर हुनुपर्दछ। नकारात्मकतालाई बिर्सेर हामी सकारात्मक बाटोलाई लिएर अगाडि बढ्नुपर्छ। किन भन्दा हामीहरूलाई भगवानले यो दिन पनि दिनुभयो। के थाहा राति हामी सुत्यौँ, हामी नबिउजेका भए अहिले बिहान उठ्यो, ठिक समयमा उठ्यो, भगवानको कृपा। यदि सुतेको सुते भगवत निद्राबाट उठाइदिने अर्को कोही नआउनु भएको भए यो जीव त सकिन्थ्यो। त्यही भएर भगवानको कृपाले यो दिन पनि भगवानले हामीहरूलाई दिनुभएको छ। त यो दिन हामीहरूले कसरी सदुपयोग गर्ने, यो हाम्रो हातमा छ। अब बितेका घटना, हाम्रो जीवनको असफलता, जो जुन क्षणले हामीहरूलाई दुःख दिएको छ, त्यही दुःखलाई सम्झेर, भूतकाललाई सम्झेर झोक्राएर बस्ने कि यो दिनलाई भगवानको कृपा मानेर यसको सदुपयोग गर्ने, त्यो पनि हाम्रै हातमा छ। तै 41वां श्लोकमा भगवानले भन्दै हुनुहुन्छ, इन्द्रिय येन सृष्ट्वेदं त्रैविध्यं भाति वस्तुनि। इन्द्रियायन सृष्ट्वेदं त्रैविध्यं भाति वस्तुनि बहिरन्तर्भिदा हेतुर् जनो सज्जनकृद्यथः भनेर यहाँ 41वां श्लोकमा भगवानले भन्दै हुनुहुन्छ। यो जुन इन्द्रिययन हो, इन्द्रियायन भनेको मन, इन्द्रियायन भनेको मनलाई भनिन्छ। जसरी रामायण भनेर बताइन्छ, रामको अयन, अयन भनेको वासस्थान, रामको घरलाई रामायण भनिन्छ। त्यस्तै इन्द्रियहरूको घरलाई, इन्द्रियहरूको वासस्थान, इन्द्रियहरूको मूल घर कुन हो भन्दा इन्द्रियहरूको मूल घर भनेको मन हो। इन्द्रियहरूलाई सञ्चालन केले गर्छ भन्दा मनले गर्दछ। त्यस हुनाले मनको नाम हो इन्द्रियायन। जसरी कामायन रामायण हुन्छ, त्यस्तै इन्द्रियायन भनेर यहाँ बताउँदै हुनुहुन्छ मनलाई। इन्द्रियायन सृष्ट्या, इन्द्रिय अयन सृष्ट्या, अत इन्द्रियहरू मनको आश्रय, इन्द्रियहरूको आश्रय मन भएको हुनाले जो यो मन छ, मनद्वारा यो सृष्टि जो छ सृजित, मनले जस्तो जस्तो सृजना गर्दछ, जस्तो जस्तो कल्पना गर्दछ, मनले जस्तो जस्तो मनोरथ गर्दछ, त्यस्तै त्यस्तै त्यही कारणले गर्दा त्रैविध्यम भाति वस्तुनि भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो बाहिरी वस्तु अथवा यी संसारका जति पनि विषयहरू छन्, यो विषयहरूमा भेद भएको हो यो मनको कारणले। यो मनले गर्दाखेरि संसारका विषयहरूमा भेद हुन्छन्, अलग अलग देख्दछौँ। अलग अलग देख्नु भनेको कुनै राम्रो, कुनै नराम्रो, कुनै प्रति हामी आसक्त हुन्छौँ, कुनै नराम्रो प्रति छिछि भन्छौँ र कसैप्रति हामी उदासीन हुन्छौँ। त हामीहरूलाई मतलब हुँदैन, यो त मेरो होइन, मलाई ठिक लागेन त मेरो विषय होइन भन्छौँ। यो हाम्रो व्यवहार यसरी चलेको छ। कहीँ हामी आसक्त हुन्छौँ नि, मलाई प्राप्त होस्, यो मेरा लागि ठिक छ भनेर कहीँ सत्व रज तम भनेर यसलाई पनि भन्छ। यो वृत्तिलाई सात्विक राजसी तामसी सत्व रज तम गुणको आधारले पनि भनिन्छ। त्यो सत्व रज गुण तम गुणलाई नै राम्रो नराम्रो तटस्थ हामी व्यवहार गर्दछौँ होइन। तटस्थ व्यवहार हुन्छ संसारका विषयहरूप्रति, कहिलेकाहीँ नकारात्मक व्यवहार हुन्छ, त्यसलाई रिजेक्ट गर्दछौँ भने कहिलेकाहीँ सकारात्मक त्यसको स्वीकृति पनि हामीबाट हुन्छ। र यो केले गर्दा भन्दा त्रैविध्यम भाति वस्तुनि यो इन्द्रियायनकै कारणले हो। इन्द्रियायन भनेको मनले जुन जस्तो दृष्टि हामीहरूलाई दिन्छ, मनको जस्तो चिन्तन हुन्छ त्यस अनुसार हामीहरूले व्यवहार गर्दछौँ। र संसारका विषयहरू पनि तीन प्रकारका मनको कारणले हामी देख्दछौँ। बहिरन्तर्भिदा हेतु, त्यसैले गर्दा मानिसले यो बाहिर र भित्रको यो भेदभाव कल्पना गर्दछ। उसको यो भेदभाव भनेको केवल मानसिक परिकल्पना मात्र हो, यो मनको खेल हो। जनो असज्जनकृत यथा होइन, यो अज्ञानी व्यक्तिहरूले संसारमा यो मनको कारणले, मनको दृष्टिले गर्दा, मनसँग एक भएको हुनाले यो मानसिक कल्पना अनुसार, मनोरथ अनुसार असज्जनहरू अज्ञानीहरूले संसारमा कसैलाई शत्रु बनाउँदछन्, कसैलाई मित्र बनाउँदछन्, कसैप्रति तटस्थ व्यवहार गर्दछौँ र यसरी अलग अलग वर्गीकरणमा विभाजन गरेर संसारलाई यो व्यक्ति दुखी हुन्छ। अब त वास्तवमा यो संसारमा कोही कसैको न शत्रु छ न कोही मित्र छ, कोही पनि शत्रु मित्र हुँदैन। यो शत्रु मित्र कसले बनाउँछ भन्दा यो इन्द्रियहरूकै माध्यमलाई, यो सबै मनको खेल हो। यो मनले नै इन्द्रियहरूका माध्यमबाट कल्पना गर्दछ, जस्तो जस्तो कल्पना गर्दछ त्यसलाई त्यस्तै दृष्टिहरू मिल्दछ। उसले संसारलाई अथवा त्यो व्यक्तिलाई आफ्नो मन अनुसार, उसको मनको चिन्तन अनुसार नै जजमेन्ट गर्छ। व्यक्तिलाई उसको यथार्थ सत्य बुझ्नतिर लाग्दैन। उसको मनमा धारणा त्यो व्यक्तिप्रति मनले के निर्णय गरेको छ, मनले कुन रूपले त्यो व्यक्तिलाई, त्यो वस्तुलाई, त्यो समाजलाई हेरेको छ, त्यही अनुसार नै उसको दृष्टि बन्ने हो र राम्रो नराम्रो उसले अनुभव गर्दछ। त्यो केले भन्दा केवल यो मनले नै हो। अन्त यो बाहिरको जगतमा कोही नराम्रो कोही नराम्रो, आफै आफै कोही शत्रु मित्र कसैका पनि हुँदैन। यो केवल केवल मनकै भ्रम हो। मनको यही भ्रमले गर्दा मानिसहरूले नै हामी मानवहरू यो संसारमा तेरो मेरो म त भन्ने यो व्यवहार गर्दछौँ। यो राम्रो यो नराम्रो भनेर यो लेबल लगाएर हामीहरूले जीवनमा धेरै दुःख पाउँदछौँ। यो हेर्ने दृष्टिकोण गलत भएपछि, दृष्टि नै हाम्रो ठिक रहेन भने सृष्टिमा त खराबी आउने नै भइहाल्यो। वास्तवमा दूरबीन जस्तो छ, जस्तो चस्मा लगाएको छ, जस्तो रङको चस्मा लगायो संसार त्यस्तै देखिन्छ भनेर ज्ञानीहरूले भन्नुहुन्छ, सन्तहरूले भन्नुहुन्छ। त्यो संसारमा दोष छैन, हाम्रो दृष्टिमा खराबी हो। दृष्टि भनेको अब आँखाले त यो हेर्ने माध्यम मात्र हो, आँखाका पछाडि बसेर हेर्ने त हाम्रा यिनी मनहरू, आत्माहरू छन्, बुद्धिहरू छन्। त वास्तवमा यो मनै हाम्रो बिग्रेको छ भने, मन नै दृष्टिकोणै ठिक छैन भने अलग चस्मा लगाएर हरियो चस्मा लायो, पहेँलो चस्मा लायो, रातो चस्मा लाउँदा संसारलाई देखिने हरियो वन पनि पहेँलो चस्माले पहेँलो पहेँलो हुन्छ। त पहेँलो छ भनेर त आग्रह गर्नु भएन, दुराग्रह गर्नु भएन। हरियो वनलाई पनि पहेँलो देख्छ, रातो चस्मा लगायो भने रातो देख्ला, हरियो नदेख्ला। त्यो आँखाको दृष्टिको दोष हो। त्यस्तै त्यो वस्तुमा त केही त्यस्तो राम्रो छैन, त्यस्तो फरको छैन, रातो वन पनि छैन, तर चस्मा लगाएको हुनाले त्यो भ्रम हुन्छ, झगडा गर्दछन्, यस्तो छ त्यस्तो छ भन्ने यो भेदभावहरू उत्पन्न हुन्छ। यो भन्नुको तात्पर्य जो हाम्रो दृष्टिकोण हो, त्यो दृष्टिकोण नै यो जगत हो, यो संसार हो भनेर यहाँ भगवान्ले बताउँदै हुनुहुन्छ। र वास्तवमा यो संसारमा आफैमा यो सुखद र दुःखद अवस्थाहरू, परिस्थितिहरू कुनै पनि हुँदैनन्। अब कुनै एउटा परिस्थिति एउटाका लागि सुखद छ भने अर्को परिस्थिति, त्यही परिस्थिति अर्कोका लागि दुःखद हुन सक्छ। त्यही भएर यो सुख दुःखको परिभाषा हामीले पहिले पनि गरिसकेका छौँ।
त एउटै वस्तु एउटाका लागि सुखदायी हुन्छ भने अर्काका लागि दुःखदायी हुन्छ। त्यसको तात्पर्य भनेको सुख दुःख त्यो वस्तुमा छैन। सुख दुःख भनेको हामी भित्र रहेको छ, हामीहरूले त्यसलाई कसरी सदुपयोग गर्ने यसैमा सुख दुःख अडिएको हुन्छ। र यो राम्रो नराम्रो देखिनमा पनि हाम्रो मनको ठुलो हात हुन्छ। यदि हाम्रो मन सकारात्मक छ, यदि हाम्रो मनमा शान्ति छ, हाम्रो मन पोजिटिभ छ, सकारात्मक छ, हाम्रो मन शान्त छ भने त्यस्तो अवस्थामा हेर्नु कसैले आएर हामीहरूलाई गाली नै गर्यो भने पनि, गाली गर्न थाल्यो, हामी हाम्रो अगाडि आएर उफ्रिन थाल्यो, तथानाम गर्न थाल्यो भने यदि हाम्रो मन शान्त छ, मन शान्त छ भने त्यसप्रति दया लाग्दछ, व्यक्तिलाई मुसु मुसु मुस्कुराउन सक्छ त्यो व्यक्ति। त्यो गाली गर्ने व्यक्तिप्रति दया भावना नै आउँदछ, त्यस्तो नकारात्मकता आउँदैन। यो हजुरहरूले जीवनमा अनुभव गर्नुभएको होला। कहिलेकाहीँ सानो सानो कुरामा व्यक्ति धेरै ठुलो चिडिन्छ, झगडा गर्दछ, सानो कुरा पनि ठुलो रूप लिन्छ घरमा। र कहिलेकाहीँ ठुल्ठुलो घटना पनि सामान्य रूपमा हेरिन्छ, हे केही होइन भनेर सम्झाउन सकिन्छ। यसको कारण के हो भन्दा हरेक व्यक्तिको त्यतिखेरको स्थिति हो, परिस्थिति। उसले ती ठुल्ठुला घटनालाई पनि सामान्य रूपमा सल्ट्याउँछ, किन भन्दा उसको मन त्यतिखेर ठिक छ, मन शान्त छ। मन शान्त भएको बेलामा अरूका गल्तीहरूप्रति दया लाग्दछ, तुरुन्तै एग्रेसिभ हुँदैन, दया लाग्दछ। तर मन जब अशान्त छ, ईर्ष्यालु छ, ईर्ष्या भरिएको छ मनमा, मन अशान्त छ भने उसले कसैले उसलाई निस्वार्थ सेवा गरेको छ भने पनि त्यसले स्वार्थ देख्छ, यसले यसका लागि नगरो भनेर त्यहाँ खोटै नै देख्छ। कसैले निस्वार्थ सेवा गर्दैछ भने पनि जुन व्यक्तिको मनमा स्वार्थ छ अथवा ईर्ष्या छ, मनमा अशान्त छ, होइन, मन अशान्त छ, मनमा ईर्ष्या छ भने निस्वार्थ गरेको सेवामा पनि उसले खोट लगाउँदछ। र मनमा कुनै ईर्ष्या छैन, कुनै द्वन्द्व छैन, मन परम शान्त छ भने कसैले आएर गाली गर्छ भने पनि त्यसलाई सकारात्मक रूपले लिएर उसले त्यो सिचुएसनलाई राम्ररी सम्हाल्न सक्छ। त्यही भएर यो बाहिरी परिस्थिति बदल्नु अघि यो भित्री परिस्थितिलाई हामीले ठिक गर्नुपर्छ। हाम्रो मानसिक जो चिन्तन हो, यो चिन्तन, यो मनलाई पहिलो हामीहरूले ठिक गर्नु पर्दछ। मानसिक स्थिति हामीहरूले बदल्यौँ भने यो संसार त सुन्दर छँदैछ, भगवानको सृष्टि नराम्रो त बिल्कुल हुँदै हुँदैन। यो संसार त भगवानको हो, यो जगत, यो भगवानको जो यो जगत छ, यो जगतमा दुःख भन्ने कहीँ छैन, नराम्रो भन्ने केही छैन। यसमा दुःख भनेको चाहिँ हामीहरूले जुन यो भगवानको जगतमा हामीहरूले सानो संसार जो हामीहरूले निर्माण गरेका छौँ, यसले दुःख दिन्छ। यो ईश्वरको जगतले जीवलाई कहिले पनि दुःख दिँदैन। केवल जीवले निर्माण गरेको जो सानो संसार, मेरो सानो संसार भन्ने यो व्यक्तिको धारणा हुन्छ। यो ब्रह्माण्डमा, यो पृथ्वीमा व्यक्तिले नापेर यति फिट जग्गा मेरो भन्छ। अब त्यसमा यताउता भयो भने ऊ दुःखी हुन्छ। यद्यपि यो पुरै पृथ्वी भगवानको, यो ब्रह्माण्डै भगवानको हो, त यो भगवानको रूपमा मानेर स्वीकार गरेर बस्दा उसलाई कुनै दुःख छैन। तर जब उसले मेरो भन्छ, आफ्नो बाउन्ड्री लगाउँदछ, आली लगाउँदछ खेतमा, यति मेरो, त्यो अलिकति सिमानामा एक इन्च यताउता भयो भने ऊ मर्न र मार्न तयार हुन्छ यी संसारका विषयहरू। त्यस्तै यी मेरी, यी मेरा, यी मेरो छोराछोरी, यो मेरो धन भनेर जसरी मेरो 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 भन्दै यसले यो संसारलाई बढाउँदछ, आफ्नो जो एरिया हो बढाउँदछ। उसको संसारमा केही हस्तक्षेप भयो भने, केही तलमाथि भयो भने, केही घटनाहरू घटे भने उसलाई दुःख हुने हो। त वास्तवमा भगवानको जो जगत छ, जो भगवानले निर्माण गर्नुभयो, जो ब्रह्माण्ड छ, यो संसार छ, यो संसारले कसैलाई दुःख दिँदैन। दुःख दिन्छ जीवात्माले। भगवानको यो ब्रह्माण्डभित्र, यो भगवानको जगतभित्र, प्रकृतिभित्र जीवले आफ्नो सानो संसार निर्माण गरेको छ र त्यसलाई म मेरो भनेर बसेको छ, त्यसले चाहिँ उसलाई दुःख दिन्छ। किनभने त्यो एकनास रहँदैन, त्यो परिवर्तनशील छ, त्यो परिवर्तन हुँदै जान्छ, जसले गर्दा ऊ एकै स्वरूपमा राख्न चाहन्छ, परिवर्तन नहोस् भन्ने चाहन्छ। अब यो परिवर्तनशील जगत छ, ऊ जान चाहन्छ, खिचातानीमा मात्र उसलाई दुःख हुने हो। वास्तवमा नत्र यो संसारले दुःख दिँदैन। हाम्रो मनको यो मानसिक परिस्थितिले नै हामीहरूलाई दुःख दिने हो। यदि हामीहरूले मनको स्थितिलाई हामीहरूले परिवर्तन गर्ने हो भने, बदल्ने हो भने दुःख भन्ने बिल्कुल रहँदैन। र यी जो शत्रु मित्र भनेर हामी जो कल्पना गर्दछौँ, यो पनि कसले निर्माण गर्यो भन्नुहुन्छ भने यो बनाउने पनि केवल हाम्रो मन नै हो। यो मनले नै कसैलाई शत्रु बनाउँछ, कसैलाई मित्र बनाउँदछ। हाम्रो यो व्यावहारिक जो जीवनमा हामीहरूले कसैलाई एउटा परम मित्र बनाउँछौँ, यो मेरो एकदम प्यारो बेस्ट फ्रेन्ड हो भन्छौँ भने कसैलाई शत्रु मान्दछौँ, कसैको मुखै हेर्न चाहँदैनौँ, परम शत्रु मान्दछौँ। र समयको बदलाव हामीहरूले अनुभव गरेका छौँ जीवनमा। हर कसैको जीवनमा यो घटना अवश्य घटेको छ। जसलाई हामी शत्रु मानिरहेका हुन्छौँ त्यो एक दिन परम मित्र हुन्छ, र जसलाई हामीहरूले मित्र मानिरहेका हुन्छौँ त्यो एक दिन ठुलो शत्रुका रूपमा परिणत भएको हर कोहीले देखेको छ जीवनमा। कसैको जीवनमा त नघटेको हुन सक्छ, तर अधिकांश व्यक्तिको जीवनमा यस्ता परिस्थितिहरू आउँदछन् जसलाई हामीहरूले आफ्नो भनेका हुन्छौँ त्यही भएर शत्रु भइरहेको हुन्छ, जसलाई शत्रु मानेको हुन्छ त्यही उसले सपोर्ट गरिरहेको हुन्छ उसका लागि। त शत्रु नै या मित्र, मित्र नै शत्रु भएको त हर कोहीले अनुभव गरेका छौँ। त्यही भएर यो मेरो शत्रु हो, यो मेरो मित्र हो भन्ने जो यो व्यवहार हो, त्यो व्यवहार गर्दा पनि हामीहरूले विचार पुर्याउनुपर्छ कति मात्रामा गर्ने। जसलाई हामी मित्र भन्छौँ त्यसलाई यति धेरै मित्र पनि बनाइहाल्नु हुँदैन कि पछि त्यसैबाट धोका मिलोस्। पछि शत्रु हुनलाई कुनै दिन लाग्दैन, एक दिनमा पनि ऊ शत्रु हुन सक्छ, धेरै समय पनि लाग्दैन। यदि शत्रु भएको खण्डमा त्यसले फेरि ठुलो हानि पुर्याउँछ। र कसैलाई यसलाई शत्रु मानेर त्यस्तो नराम्रो व्यवहार पनि गर्नु हुँदैन, किनभने समय परिस्थिति बदल्न सक्छ, त्यही शत्रु मित्र हुन सक्छ, पछि आफ्नै नजिकको हुन सक्छ। त्यही भएर व्यवहार गर्दा हामीहरूले अति सजग भएर व्यवहार गर्नु पर्दछ। यी शत्रु मित्र भनेका केवल मानसिक कल्पनाका हुन्। कोही व्यक्ति कसैको जन्मजात न शत्रु हुन्छ न कोही मित्र हुन्छ। यो परिस्थिति अनुसार यो बदलिरहन्छ, यो परिवर्तन भइरहन्छ। ती उदाहरण हामीहरूले यो देखेका छौँ। त्यही भएर व्यवहार गर्दा कसरी व्यवहार गर्ने त भन्दा अति आसक्ति, जसलाई मित्र मान्नुहुन्छ अति आसक्ति अपेक्षा राखेर पनि व्यवहार गर्नु हुँदैन। अति घृणा अथवा रिस मनमा राखेर पनि व्यवहार गर्नु हुँदैन। मनमा समभाव राख्नुपर्छ। कसैप्रति अति अपेक्षा र अति घृणा रिस राखेर व्यवहार गर्दा हाम्रो मानसिक स्थिति डामाडोल हुन्छ, बिग्रिन्छ। त्यही भएर परिस्थिति बदल्नका लागि यो समय धेरै लाग्दैन। त हामीहरूले व्यवहार गर्दा विचार पुर्याएर व्यवहार गर्नुपर्छ। यो केवल यो शत्रु मित्र भनेको चाहिँ बाहिरी भेद मात्र हो, बुद्धिको उल्टोपनले भएको हो। र जब कसैप्रति हाम्रो चित्तमा रिस उठ्दछ, जलन उत्पन्न हुन्छ, अब त्यतिखेर सोच्नु पर्दछ हामीहरूले के यो व्यक्ति यस्तै खराब हो, यो साँच्चीकै यो व्यक्ति खराब छ कि मेरो दृष्टि यसप्रति हेर्ने मेरो दृष्टिकोण मात्र यस्तो हो भनेर एकछिन हामीहरूले सोच्यौँ भने जुन व्यक्तिलाई हामी एकदम नराम्रो मान्दछौँ, एकदम रिस मात्र उठ्दछ, व्यवहारमा हुन्छ त्यस्तो घटनाहरू, त्यस्ता व्यक्तिहरू हुन्छन्। त एकचोटि हामीहरूले सोच्नु पर्दछ कि वास्तवमै यो व्यक्ति यति खराब छ, यस्तो गए गुज्रेको हो कि यसलाई मेरो हेर्ने दृष्टिकोण नराम्रो भइरहेको छ भनेर हामीहरूले एकैछिन सोच्यौँ भने हाम्रो दृष्टिकोणलाई त्यसप्रति, त्यो व्यक्तिप्रति हाम्रो मनले बनाएको धारणा कस्तो छ भनेर हामीहरूले यसो सोच्ने बित्तिकै हामी एकदम सजग हुन्छौँ। हाम्रो चिन्तन, हाम्रो शैलीमा परिवर्तन आउन सक्छ र हामीहरूले गहिरेर विचार गऱ्यौँ भने त्यसप्रतिको त्यो द्वेष भाव पनि हटेर जान्छ। यो सजगताले मानसिक शान्ति हामीहरूलाई स्थिर बनाउँदछ कुनै पनि अवस्थामा। त्यही भएर यो हाम्रो जो मन छ, मनलाई शास्त्रमा कतै कतै सन्तहरूले यसलाई कामधेनु भनेर मान्नुहुन्छ। मन होइन, यो मनको भित्री श्रद्धा भनेको मनमा हाम्रो कस्तो भावना आउँदछ, मनले कस्तो यो चिन्तन गर्दछ, मनको श्रद्धा भनेको कामधेनु हो। त कामधेनुले जस्तो कामना गरो त्यस्तै विषयहरू प्रदान गर्ने हुनाले, त्यस्तै वस्तुहरू प्रदान गर्ने हुनाले त हाम्रो मनको सोच कस्तो छ, हाम्रो मनमा विषयको चिन्तन छ भने त्यही विषयतिर यसले जङ्गलतिर दिन्छ, विषयको जङ्गलमा पुर्याइदिन्छ। होइन, यो मनमा भगवत चिन्तन छ भने मनले भगवानका काखामा पुर्याउँछ। त हाम्रो मन भनेको कामधेनु कल्पवृक्ष जस्तो हो। हाम्रो मन, हाम्रो मनको धारणा, हाम्रो मनको श्रद्धा, अब जस्तो राम्रो होस् कि नराम्रो होस्, विषयको चिन्तन छ भने त्यसले विषय नै दिन्छ। यदि आत्माको बोधको चिन्तन छ भने स्वरूपको बोध, भगवत चिन्तन छ भने भगवत चिन्तन, भगवत प्राप्ति गराउँदछ यो मनले। र हाम्रो यो मन भनेको कल्पवृक्ष हो भनेर पनि सन्तहरूले बताउनुहुन्छ। त्यही भएर यो मनलाई ठिक गर्नु, कल्पवृक्ष हो हाम्रो मन, जस्तो चाह्यो यसले त्यस्तै त्यस्तै सृजना गर्दै जान्छ, त्यस्तै त्यस्तै अनुकूल वातावरणहरू बनाउँदै जान्छ है। मनमा अब यो आन्तरिक परिवर्तन हुन्छ, आन्तरिक परिवर्तन हुने बित्तिकै बाह्य जगत पनि त्यही अनुसार नै परिवर्तन भई जान्छ भनेर यो मनलाई कल्पवृक्ष र कामधेनुसँग तुलना गर्नुहुन्छ सन्त ज्ञानीहरूले। यो संसारप्रति हेर्ने दृष्टिकोण यहाँ बताउँदै हुनुहुन्छ। वास्तवमा यो हाम्रो मनले नै हेर्ने हो जगतलाई, त्यही भएर यो अन्तःकरणलाई, यो मनलाई हामीहरूले ठिक गर्न सक्नु पर्दछ। यदि यो मनलाई ठिक नगरिकन यो मनको दृष्टिकोणलाई हामीहरूले ठिक गर्न सकेन भने, यो मनलाई सफा गर्न सकेन भने यो संसार हाम्रा लागि बडा भयावह हुन्छ, अथवा यसमा आसक्त होइन्छ, अथवा यसलाई हामी नकार्दछौँ, दोषै दोष मात्र देखिन्छ। धेरै दोष देखेर यस व्यवहार गर्न पनि हाम्रा लागि हानिकारक हुन्छ र धेरै राम्रो देखेर संसारका विषयहरूमा आसक्त हुनु पनि त्यो पनि खतरा हो। त्यही भएर तटस्थ रूपले हामीहरूले यो व्यवहार गर्न सक्नु पर्दछ भनेर यहाँ बताउँदै हुनुहुन्छ। अब इन्द्रियायन यो मनको कुरा त भइहाल्यो। त मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भनेर शास्त्रमा पनि बताउनु भएको छ। मुख्य कारण भनेको यो मन नै हो। यो मन विषयमा डुबो भने यसले खतम बनाउँछ, यसलाई भगवानतिर फर्काउने हो भने यसले भगवानका काखमा पुर्याउँदछ। यो संसारलाई संसार दिने पनि मन हो, यो संसारबाट मुक्त गर्ने पनि मन हो। र कति सन्तहरूले यो मनलाई एउटा मसानसँग तुलना गर्नुभयो। कसैले एउटा मसान सिद्ध गर्यो भन्ने एउटा कथा, एउटा कहानी हजुरहरूले पनि सुन्नुभएको होला, गुरुहरूबाट, सन्तका मुखबाट सुनेका थियौँ। त एउटा मसान सिद्ध गरौँ केही कार्य गर्नका लागि, र मसान त सिद्ध भयो, प्रकट भयो, र उसले भन्यो ए मलाई ल काम दिन्छौ भने म काम गर्छु, जुन दिन तिमीले काम दिँदैनौ त्यो दिन तिमीलाई खान्छु भनेर त्यो सिद्ध मसानले भनेछ। र त्यो साधकले काम दिँदै गरो, सेवा दिँदै गरो, तर त्यसले फटाफट फटाफट एकै घन्टामा, एकै पाँचै मिनटमा, दिनभरमा त्यसरी ठुल्ठुला कार्यहरू पनि उसले सफल पारिदियो। त जुन दिन काम दिन बन्द गर्छौ त्यही दिन तिम्रो अन्तिम दिन हुने भनेको हुनाले ऊ डराए, डराएर आफ्ना आचार्यका शरणमा गए। आचार्यले भन्नुभयो काम छैन भने यसो गर, घरमा एउटा ठुलो केही खाँबो गाड्नु, अनि त्यो खाँबामा भन्नु ऊ आउँछ मलाई काम दे भन्दै आयो भने जबसम्म अर्को काम दिन्न तबसम्म यो खाँबामा तलमाथि गरिरहनु, टुप्पामा जानु फेदमा आउनु, टुप्पामा जानु फेदमा आउनु, यो काम तिम्रो भयो, र जब म काम दिन्छु त्यो काम गर्नु भनेर गुरुले युक्ति दिनुभयो। र त्यो युक्ति अनुसार त्यो खतरनाक त्यो मसान भूत प्रेतलाई पनि आफ्नो वशमा पारेका थिए ती शिष्यले। त्यस्तै हाम्रो यो मन पनि त्यस्तै प्रकारको छ अरे। काम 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 काम, यदि यसले काम राम्रो काम पाएन भने यसलाई छानेर नदिने हो भने नराम्रो नराम्रो चिन्तन गरेर यसले जीवलाई नष्ट गर्दछ। त्यही भएर आचार्यहरूले यो मनलाई शिक्षित गर्नका लागि उपदेश दिनुहुन्छ। काम गरुन्जेल कहीँ कार्य गरुन्जेल भगवान् कहीँ कार्य गर्ने, कहीँ गर्ने छोडेपछि पाठ गर्ने, जप गर्ने, कीर्तन गर्ने भनेर मनलाई एउटा एउटा काममा अल्झाइराख्नुहुन्छ। यो मनलाई बिना काम चाहिँ राख्नु हुँदैन, बिना काम यो मन बस्न सक्दैन। यदि राम्रो चिन्तन नगरे यो मनबाट स्वाभाविक नराम्रो चिन्तन भइ नै हुन्छ। अब यहाँ अगाडि भन्दै हुनुहुन्छ 42 श्लोकमा भगवानले उद्धवजीलाई नित्यता यङ्गभूतानि भवन्ति न भवन्ति च कालेन लक्ष्यवेगेन सूक्ष्मत्वा तन्न दृश्यते, सूक्ष्मत्वा तन्न दृश्यते नित्यता यङ्गभूतानि भवन्ति न भवन्ति च भनेर यहाँ बताउँदै हुनुहुन्छ उद्धवजीलाई। हे उद्धव, यो कालको यहाँ गतिका बारेमा बताउँदै हुनुहुन्छ। कालको गति यस्तो तीव्र छ, यस्तो छिटो छ यो कालको गति, र यस्तो अदृश्य छ, यी संसारका प्राणीहरूले यसको गतिलाई पक्रिन सक्दैनन्। यही कालको गतिमा यी उत्पन्न भइरहेछन्, नष्ट भइरहेछन्, भवन्ति न भवन्ति च भन्दै हुनुहुन्छ। हर क्षण उत्पन्न भइरहेछन् र हर क्षण यी सबै नष्ट भइरहेका छन्। र यो प्रक्रिया यति सूक्ष्म छ, यति सूक्ष्म तरिकाले यो घटना घटित भइरहेछ, मानिसले यसलाई सामान्य आँखाले देख्न सक्दैन भनेर यहाँ भन्दै हुनुहुन्छ। थाहै पाउन सक्दैन। यो कालको गति जो यो परिवर्तन हो, यो परिवर्तनलाई उसले जान्नै सक्दैन भनेर यहाँ बताउँदै हुनुहुन्छ। अर्को यहाँ सँगसँगै नै एक यो पहिलो श्लोकलाई 42लाई यो 43ले अझ सिद्ध गरेको हुनाले म अर्को पनि हजुरहरूलाई सुनाइहाल्छु। यथार्चिषां स्रोतसां च फलानां वा वनस्पतेः तथैव सर्वभूतानां वयोवस्थादय कृता भनेर यहाँ तिन तिनवटा दृष्टान्त। यथार्चिषां स्रोतसां फलानां वा वनस्पतेः तथैव सर्वभूतानां। अर्ची भनेको प्रकाश, दियो हैन, अथवा अग्नि, नदी, फलहरूको तिनवटा यो चिजको यहाँ दृष्टान्त दिएर यो संसार को यो तीव्रता परिवर्तन, संसारमा भएको परिवर्तन हामीहरूले देख्न सक्दैनौँ। यो यति सूक्ष्म छ, यो हर पल परिवर्तन भइरहेको छ। हेर्नु, हामी कतिखेर बुढो भयौँ थाहै हुँदैन, कतिखेर यी कपाल फुले, कतिखेर दारी फुले, कतिखेर यो छाला चाउरी परो, त्यो कसैले सोध्यो भने थाहै हुँदैन। यो कतिखेर यो बच्चा ठुलो भयो भन्ने नै थाहा हुँदैन। एकैचोटि 2-3 दिन पछाडि मात्र, 2-4 महिना पछाडि मात्र हामीले अनुभव गर्छौँ, ए यस्तो पो भएछ भनेर। र यो संसारको गति यति सूक्ष्म छ, यस्तो तीव्र छ, यति छिटो छिटो परिवर्तन भइरहेछ कि हामीमा यो समयको जो परिवर्तन हो हामीले यसलाई पक्रिन सक्दैनौँ। यसलाई हामी छेउछाउमा गएर अनुभव गरौँ न त भन्न पनि सकिँदैन। अहिले जो हामी बोलिरहेछौँ त्यो पल बोल्ने बित्तिकै त्यो भूतकाल भइहाल्यो। बोलो कि यो हामी जो बोलिरहेछौँ भूतकालमा परिणत भइरहेछ, यसलाई पक्रिनै सकिँदैन। ठ्याक्क वर्तमानलाई पक्रिउँ न त भन्नु यो अडिँदै अडिँदैन। यो यति सूक्ष्म छ र यस्तो तीव्र छ। अब हामी वर्तमानमा सत्सङ्ग गरिरहेछौँ भन्छ, बोल्ने बित्तिकै भूतकाल भइहाल्छ, यो गइ त हाल्यो। वर्तमान त रहँदै रह्यो, बोल्नुभन्दा अगाडिसम्म भविष्यमा हुन्छ, बोल्ने बित्तिकै भूतकाल भइहाल्छ। वर्तमान त वास्तवमा समय नै छैन। हजुरले अनुभव गर्नुभएको होला, वर्तमान नामको कुनै समय छैन। वर्तमान समय भनेर मान्छेलाई एक प्रकारको भ्रम छ। वर्तमान पल वर्तमान हुने बित्तिकै त भूतमा परिणत भइहाल्छ। त्यही भएर यो समयको जो गति हो, समयको जो प्रवाह हो, यसलाई यो यति सूक्ष्म छ, यो हामीहरूले सामान्य आँखाले यो सूक्ष्म परिवर्तनलाई अनुभव गर्न सक्दैनौँ। अब यहाँनिर यो अर्चिसाम भनेर यहाँ बत्ती दियोको ज्वालाहरू होइन, दियो बत्ती बाल्यौँ हामीहरूले, बत्ती बाल्यौँ, दियो बाल्यौँ। अब दियो बलिरहेको हुन्छ, अब हेर्दाखेरि त्यही दियो बलेको जस्तो लाग्छ, तर त्यो बत्ती, त्यो अर्ची, त्यो ज्वालो एउटै ज्वालो हुँदैन। अब झट्ट हेर्दा ज्वालो चाहिँ त्यही हो, तर त्यो प्रत्येक ज्वालो परिवर्तन भइरहेको हुन्छ। त्यो प्रत्येक तेल उसले सोचिरहेको हुन्छ, त्यो पुरानो ज्वालो नष्ट भएर नयाँ ज्वालो प्रकट भइरहेको हुन्छ, नित्य नवीन हुन्छ त्यो ज्वालो। तर हामीहरूले झट्ट हेर्दाखेरि ए बत्ती हिजोदेखि अखण्ड बत्ती बलिरहेको छ, त्यही बत्ती बलिरहेको छ भन्छौँ, त्यो बत्ती हुँदैन। सत्य हर पल नयाँ नयाँ त्यो ज्योति त्यहाँ उत्पन्न हुन्छ, नयाँ बदलिरहेको हुन्छ। त्यस्तै बगिरहेको पानी, जो हामी नदी बगिरहेको देख्छौँ, हामी त्यो नदी एउटै देख्दछौँ, ए हिजोदेखि पानी हामी झट्ट व्यवहार गर्दाखेरि एउटै त हो भन्छौँ, तर एउटै होइन। हामी नुहाउँदा नुहाउँदै पनि नयाँ नयाँ नदीको नयाँ नयाँ जलमा हामीहरूले स्नान गरिरहेका हुन्छौँ। अब त्यो कुवालाई छोडेर अब कुनै कुवामा पोखरीमा गएर डुबुल्की लगाउनु भयो, के स्विमिङ पुल भन्दा रहेछन्, त्यो चाहिँ के हुन्छ त्यो मलाई थाहा छैन। तर जो नदीको जो प्रवाहको जल हो त्यो एउटै जल हुँदैन, त्यो पानी परिवर्तन भएको हुन्छ, त्यो बगेर गइरहेको हुन्छ हर सेकेन्ड, हर क्षण, हर पल त्यो एक हुँदै हुँदै त्यो छ। तर हामीहरूले हेर्दाखेरि एउटै जस्तो देख्दछौँ। हाम्रो आँखाले पत्ता लगाउन सक्दैन कि यो अहिले नुहाएको आचमन गर्दा गर्दा एकचोटि आचमन गर्दा एउटा जल, अर्कोचोटि गर्दा अर्को, अर्कोचोटि गर्दा अर्को हुन्छ। त्यहाँ नदीमा आचमन गर्दा पनि अलग अलग जलको हामीहरूले त्यहाँ आचमन गर्छौँ, तर झट्ट हेर्दा यही त हो नि, यही जल हो, एउटै हो भनेर हामीहरूले व्यवहार गर्छौँ र हाम्रो आँखाले त्यो परिवर्तनलाई देख्न सक्दैन। त्यस्तै रुखका फलहरूको जो वृद्धि हो, यो रुखको फल कहिले बढ्यो त्यो थाहा हुँदैन। यद्यपि फल लाग्दैछ, फुल फुलेको पनि देख्दछौँ, जो फल लाग्दछ त्यो फल पनि हामीहरूले अनुभव गर्छौँ र कतिखेर पाएको त्यो अमिलोपन कहिले नष्ट भएर त्यहाँ गुलियो कतिखेर भरियो, त्यो परिवर्तन हाम्रा यी आँखाले देख्न सक्दैनन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो हर पल यो परिवर्तन भइरहेको हुन्छन्, परिवर्तन हुँदै गइरहेका हुन्छन्। जसरी यो बत्ती, यो नदीको प्रवाह र यो वृक्षहरूको उदाहरण दिनुभयो, त्यसै गरी संसारका सबै प्राणीहरूको हाम्रो यो उमेर, अवस्था, शरीर हर क्षण परिवर्तन भइरहेको हुन्छ। यी हरेक सेलहरू, यो अहिलेको मेडिकलले पनि भन्दो रहेछ, यी प्रत्येक दिन यी सेलहरू उत्पन्न हुने नष्ट हुने कार्य जारी छ। विज्ञानले यो एउटै मान्छे भन्दैन, यो परिवर्तन हुन्छ अरे, पुरै मान्छेको शरीरै परिवर्तन हुन्छ, तर हामीहरूले त्यो देख्न सक्दैनौँ। जसरी सर्पले काँचुली फेरे जस्तै हाम्रो यो शरीर पनि एक निश्चित समयमा पुरै सेलहरू नै परिवर्तन हुन्छन्। जुन सेल जन्मिँदाखेरि जुन सेल पाँच वर्ष पछाडि त्यो सेल हुँदैन, फेरि अर्को 5 वर्ष पछाडि, अर्को 7-8 वर्ष पछाडि, फेरि 7-8 वर्ष पछाडि पुरै पुरै परिवर्तन हुँदै परिवर्तन हुँदै आइरहेको हुन्छ भनेर अध्यात्म पनि भनिन्छ। यो परिवर्तनशील हो, यो अवस्था परिवर्तन हुन्छ भनेर अध्यात्ममा एउटा एक तरिकाले बताएको छ नि। यो अहिलेको मेडिकलले पनि, यो डाक्टरहरूले पनि यो भन्दा रहेछन्, मेडिकल साइन्सले पनि भन्दो रहेछ, यो सेलहरू परिवर्तन हुन्छन्, यो एकै शरीर होइन, जुन पहिलेको यो शरीर हो अहिले परिवर्तन भयो, तर हामीहरूले हेर्दा त्यो थाहा पाइँदैन। त्यो डाक्टरहरूले त्यो सेलहरू विचार गरे भने मात्र सेलहरू परिवर्तन भएछ, त्यसको नयाँ सेलहरू शरीरमा सबै नयाँ सेल उत्पन्न भए, पुराना सेल एउटै छैन। यो शरीर भनेको त्यस सेलहरूले बनेको हुन्छ अनि पुरै परिवर्तन हुन्छ। तर हामीहरूले देख्दाखेरि जन्मिँदा जस्तो त्यस्तै बढ्दै बढ्दै एक नासको हामीहरूले देखेका छौँ, यसमा परिवर्तन भएको हाम्रो आँखाले अनुभव गर्न सक्दैन, तर यी यन्त्रहरूले हेरेर बिल्कुल अलग भइसकेको छ भनेर प्रमाणित गर्छन् अरे अहिले। शास्त्रमा यसरी पनि बताएको छ, यो अवस्थाहरू परिवर्तन हुन्छन् एक एक अवस्थामा, तर हाम्रो आँखाले यो संसारको गति परिवर्तनलाई पक्रिन सक्दैन, हाम्रो नाङ्गो आँखाले हामीहरूले जान्न सकिँदैन भनेर यहाँ बताउनुहुन्छ। र यसरी यो परिवर्तनलाई हामीहरूले राम्ररी सूक्ष्म चिन्तन गऱ्यौँ भने जो हाम्रो घमण्ड हो शरीरप्रतिको, म यस्तो म त्यस्तो भन्ने त्यो अहङ्कार घमण्ड आफै टुट्छ। जब हामीहरूले संसारको परिवर्तनलाई स्वीकार्न सक्यौँ भने यो संसार त बडा यस्तो पो रहेछ भनेर जुन दिन हामी जान्दछौँ, यो बदलिरहेको संसारलाई अनुभव गर्ने बित्तिकै यो संसार र शरीरप्रतिको जो हाम्रो घमण्ड हो, संसारप्रतिको घमण्ड पनि शरीरप्रतिको नै जो घमण्ड हो, त्यो आफै चकनाचुर हुन्छ, नष्ट भएर जान्छ, कम हुन्छ। र यो परिवर्तनशील यो संसार छ भने हामीहरूले जो वर्तमानको जो पल छ यसलाई हामीहरूले ठिक गर्नु पर्दछ। यदि सूक्ष्म यो परिवर्तन भइरहेको छ भने हामी सावधान भएर अझ सजग भएर यो समयलाई जानिसकेपछि अझ सजग भएर जो तीव्र जो अहिलेको जो यो पल छ, यो समयको गति यति तीव्र छ, अहिलेको पल एकैछिनमा हामी बिर्सिहाल्छौँ, भूतकालमा परिणत हुन्छ। त्यही भएर हरेक पललाई हामीहरूले राम्ररी सदुपयोग गर्ने, सत्कर्ममा हामीहरूले व्यय गर्नुपर्दछ। र दुःख भनेको पनि क्षणभङ्गुर छ। यदि हामीहरूले यो परिवर्तनलाई स्वीकार्न सक्यौँ भने, यसलाई अनुभव गर्न सक्यौँ भने, जुन हाम्रो असफलता छ, जो दुःख छ, जसले हामीहरूलाई दुःख मानसिक तनाव दिएको छ नि, यो भएन त्यो भएन भन्ने, यो परिवर्तनशील संसारको यो परिवर्तनलाई हामीहरूले निहाल्न सक्यौँ भने त्यो पनि नष्ट भएर जान्छ। त्यो अवस्था, त्यो दुःख सधैँ रहँदैन, यो थाहा हुन्छ, किनभने परिवर्तन छ।
त्यो दुःख आफै छुट्छ, त्यो अवस्था चेन्ज हुन्छ, परिवर्तन हुन्छ भनेर व्यक्ति अगाडि बढ्दछ। एउटै ठाउँमा जसरी नदीको पानी एकै ठाउँमा रहँदैन, जसरी बत्तीको जो ज्वालो हो त्यो एकै रूपमा रहँदैन, जो नित्य नवीन परिवर्तन भइरहन्छ, नयाँ नयाँ त्यो तेल सोचेर तानेर बलिरहेको हुन्छ, त्यस्तै यो नदीको जल प्रवाहित भए जस्तै, यो फलमा परिवर्तन आए जस्तै यी हाम्रा जीवनमा सुख र दुःखका क्षणहरू पनि परिवर्तन भइ नै रहन्छन्, आइ नै रहन्छन्। र त्यसैमा एउटा दुःखलाई पक्रेर, एउटा असफलतालाई पक्रेर जीवन बिताउनु हुँदैन, दुःखी हुनु हुँदैन। त्यसदेखि हामी अगाडि बढ्नुपर्छ भन्ने पनि यहाँ भगवानको एक धारणा यहाँ व्यवहारिक रूपमा उद्धवजीलाई यस्तो प्रकारको ज्ञान दिँदै हुनुहुन्छ हैन। अनि यो शरीरको अवस्थाको बारेमा पनि यहाँ बताउँदै हुनुहुन्छ, कहिले वृद्ध भयो, कहिले बुढो भयो, थाहै हुँदैन। यो बाल्यकाल, यो जवानी होइन, बुढेसकाल, यो प्रकृतिको यो परिवर्तन सँगसँगै यी आउने स्वाभाविक अवस्थाहरू हुन्। यो स्वाभाविक अवस्थालाई स्पष्ट रूपमा हामीहरूले स्वीकार्न सक्यौँ भने पनि यो मानसिक दुःख, हाम्रो यो चिडचिडापनहरू नष्ट भएर जान सक्छ। नत्र त हामीहरूलाई डर हुन्छ नि, ला म त वृद्ध भएछु, म त बुढो भएछु, छाला चाउरी परेछ, दाँत झरिसकेछ, केस फुलेछन् भनेर ऐना हेरेर व्यक्ति दुखी हुन्छन्। आफ्नो अनुहारको छाला देखेर, दाँत देखेर आँखा कमजोरी भएछ, अब मेरो के हो, के हालत होला भनेर कोही त त्यसैमा रोइरहेका हुन्छन्। जतिचोटि ऐना हेरेर त्यतिचोटि रुने व्यक्तिहरू पनि हुन्छन्, भगवान्लाई पनि बिर्सेर आफूलाई पनि बिर्सेर होइन, त्यो शरीरको त्यो परिवर्तन देखेर रोइरहेका हुन्छन्, शोकमा डुबेका हुन्छन्। र यदि हामीहरूले यो अवस्थालाई हामीहरूले जान्न सक्यौँ भने, प्रकृति परिवर्तनशील छ भनेर स्वीकार्न सक्यौँ भने, त बाल्यावस्था, युवावस्था, प्रौढावस्था, वृद्ध अवस्थाको रहस्यलाई बुझ्यौँ भने हामी दुःखी हुनु पर्दैन। यी शारीरिक दुःखहरू पनि सहज रूपमा हामीहरूले स्वीकार्न सक्यौँ भने शरीरप्रति हुने दुःख र मानसिक दुःख, सबै दुःखहरू हाम्रा नष्ट भएर जान्छन् भनेर यहाँनिर बताउनुहुन्छ। यहाँ यी दृष्टान्तहरू फलाना वनस्पतिहरूको फलहरूमा यथार्चिसाम, स्रोतसाम भनेर यी तीनवटा दृष्टान्तले हामीहरूलाई छर्लङ्ग पार्नु भएको यो विषय हो। र यहाँ 44 श्लोकमा भन्दै हुनुहुन्छ, स्वयं दीपोर्चिसाम यद्वत् स्रोतसाम तदिदं जलम स्वयं पुमानिति नृणाम मृषा गिर्धिर मृषायुषम युषाम भनेर यहाँ बताउँदै हुनुहुन्छ। स्वयं दीप, त्यो त्यही बत्ती हो, त्यो त्यही अखण्ड दीप हो जो 7 दिन अगाडि बालेको सप्ताहमा अखण्ड दीप बालिन्छ, महिनौ दिनसम्म हामी व्यवहार गर्छौँ, यो त्यही दीप हो, यो अखण्ड बलिरहेको छ, त्यो एउटै दीप हो भनेर भन्छौँ। तर त्यो दीप एउटै हुँदैन। हामी तेल त थपिरहन्छौँ नि, थपिरहेपछि त्यो ज्वाला एउटै कसरी हुन्छ? हामी तेल लगाइरहेका हुन्छौँ, तेल थपिरह कम हुन्छ, तेल थपिदिन्छौँ, त्यो परिवर्तन भइरहेछ, बाती हामी थपिरहेका हुन्छौँ, त्यो जो ज्वाला हो त्यो दीपको ज्वालो एउटै हुँदैन, तर आँखाले हेर्दा एकै जस्तो देखिन्छ र व्यवहार पनि हामी गर्छौँ। स्वयं दीप अर्चिसाम, त्यो त्यही ज्वाला हो। अब काहीँ कोही नेपालमा त त्यस्तो ज्वालामुखी छैन, विदेशतिर छ, कता कता देखिन्छ हामीहरूले पनि टिभीमा। यो त्यही पुरानो ज्वालामुखी हो, यो त्यही 100 वर्ष पुरानो, त्यही 200 वर्ष पुरानो ज्वालामुखी हो भन्छ। 200 वर्ष पुरानो किन हुन्छ? त्यो ज्वालामुखीको जो लाभा त्यो नित्य नवीन छ, त्यो पुरानो त हुँदैन, त्यो नयाँ नयाँ ज्वालो उठिरहेको हुन्छ। तर व्यवहार गर्दाखेरि यो 200 वर्ष पुरानो त्यही हो भनेर हामी व्यवहार गर्दछौँ। त्यो त्यही दीप हो, त्यो त्यही नदी, स्रोतसाम तदिदम जलम, त्यही नदीको जल हो, त्यही पुरानो जल हो। स्वयं पुनर्नीति, त्यो त्यही पुमानिति, स्वयं पुमानिति भनेर बताउँदैन। त्यो त्यही पुरुष हो। हामीलाई जुन व्यक्तिलाई हामी व्यवहार गर्दछौँ त्यो त्यही पुरुष हो, त्यो त्यही दीपक हो, त्यो त्यही जल हो भनेर जुन हामी यो विचार गर्दछौँ, यसमा दृढ विचार जो हामीहरूले राखेका छौँ त्यसलाई सत्य मानेका छौँ, त्यो वास्तवमा सत्य होइन, त्यो भ्रम एक प्रकारको झुटो नै हो भन्न पनि सकिन्छ। किनभने त्यो नित्य परिवर्तन भइरहेछ, त्यो परिवर्तन हामीहरूले देख्न नसकेपछि त्यसलाई हामी सत्य हो भनेर व्यवहार गर्छौँ, तर त्यो परिवर्तनशील छ, त्यो परिवर्तन भइरहेछ। त यो कसले देख्छ भन्दा जो मृषायुषाम, मृषायुषाम भनेको जसको आयु नाशवान आयु भएका अज्ञानी मानिसहरूले यस्तो बोल्दछन्, यस्तो तरिकाले उनीहरूले बुझ्दछन् र यो त्यही हो भनेर उनीहरूले मात्र व्यवहार गर्दछन्। गिर्देर मृषा युषाम, मृषा गिर्देर मृषायुषाम, यो बुद्धि नभएका मूर्खहरूले त्यसलाई एक रूपमा त्यही नै सत्य हो भनेर व्यवहार गर्दछन्। वास्तवमा त्यो होइन, त्यो परिवर्तन भइ नै रहेको छ भनेर अन्तिममा आएर तिनै पहिले भनेका कुराहरूलाई पुष्ट गर्नुहुन्छ। अब 45औं श्लोकमा भगवानले भन्दै हुनुहुन्छ, मा स्वस्य कर्म बीजेन जायते सोप्ययं पुमान् म्रियते वामरो भ्रान्त्यः यथाग्निदारु संयुतः भनेर यहाँ 45मा भन्दै हुनुहुन्छ। मा शब्दको अर्थ मा स्वस्य भनेर जो यहाँ बताउँदै हुनुहुन्छ, मा शब्दको अर्थ हो निश्चय नै भन्ने अर्थ छ यहाँ भागवतमा। निश्चय नै, स्वस्य भनेको आफ्नो, कर्म बीजेन भनेको कर्मको बिउद्वारा, आफूले गरेको जो कर्म छ, जस्तो स्वभाव बनेको छ, निश्चय नै स्वस्य भनेको आफ्नो कर्म बीजको कर्मको बिउद्वारा सोप्ययम, सोप्यम भनेको स अपि अयम, त्यो पनि यो भन्ने अर्थ हुन्छ। स भनेको त्यो, अपि भनेको पनि, अयम भनेको यो, स सोप्ययम पुमान, पुमान भनेको मनुष्य, म्रियते मर्दछ। यहाँ बताउँदै हुनुहुन्छ आफ्नो कर्मको बिउद्वारा त्यो पनि यो, त्यो पनि भनेको संसार पनि परिवर्तनशील छ र यो मनुष्य पनि मर्दछ। म्रियते वा बामर भनेको छ, बा अमर बामर, बामर भनेको जो कहिले मर्दैन, जो अजर अमर हो, जो आत्मा तत्व, मनुष्यको आत्मा त अजर अमर छ, यो कहिले नमर्ने हो, तर त्यसलाई पनि मृत्यु भएको जस्तो देखिन्छ। त्यो केले गर्दा भन्दा भ्रान्त्या भन्ने हुन्छ, भ्रान्तिले गर्दा, त्यो अज्ञानताका कारणले गर्दा यो आत्मा पनि मरेको जस्तो हामीले अनुभव गर्छौँ। यथा भनेर भन्दैन, जसरी अग्नि भनेको आगो दारू संयुत, काठसँग जोडिएको मिलिएको हुन्छ। हामीहरूले दाउरा बालेको त देखेका छौँ, त हामी के भन्छौँ भन्दा आगो निभो भनेर। दाउरो सकियो, आगो किन निभ्छ? आगो त छँदैछ। त्यो दाउरो बलिसक्यो, दाउरोको समाप्तिलाई हामी आगोको समाप्ति भन्छौँ, होइन? त वास्तवमा आगो त रहिरहेको हुन्छ, अर्को दाउरोमा पनि त्यो आगो छ, आगो जस्ताको तस्तै छ, त्यहाँ दाउरो सकिएको हो, होइन? अज्ञानमा दाउरो सकिने हो, अज्ञानको अग्नि कहिले पनि सकिँदैन। त्यस्तै यो आत्मा भनेको त अग्नि समान हो, त्यो कहिले नष्ट हुने होइन। शरीर नष्ट हुने हो, दाउरो जले जस्तै शरीर चाहिँ नष्ट हुने हो। तर हामी के भन्छौँ भन्दा दाउरो सकिने बित्तिकै आगो सकियो भन्छौँ नि, आगो निभो है, जब आगो सिद्धियो भने जस्तै हामीले व्यवहार गरे जस्तै नै हो भन्ने यहाँ यो दृष्टान्त दिएर यहाँ अनुभव गराउँदै हुनुहुन्छ भगवानले उद्धवजीलाई। यो वास्तवमा जो अज्ञानी मानिसहरूको पनि मृत्यु त हुँदैन। जो आत्मतत्व चाहे मूर्ख नै किन नहोस्, पटमूर्ख नै भए पनि उसको आत्मा त नष्ट हुँदैन। आत्मा त उसको अजर अमर नित्य शुद्ध नै छ। उसले जस्तो सुकै गरे पनि संसारको त्यो विषयमा सुर्लुम्म डुबे पनि, त्यो विषयमा डुबे तापनि जसको आत्मतत्व त नष्ट हुने होइन। आत्मा त सधैँ रहन्छ, उसले दण्ड पाउन सक्छ, दुःख पाउन सक्छ, तर उसको आत्मा त अजर अमर नै छ। त जसरी यो दाउरा बालेको बेलामा, काठ बलेको बेलामा आगो पनि त्यस्तै त्यस्तै देखिन्छ। अब डल्लो काठ छ भने आगो पनि डल्लो, अब लामो काठ छ भने लामो देखिन्छ, डोरी जस्तो काठ छ भने हेर्नु आगो डोरीमा आगो बल्दाखेरि काठमा जस्तो काठ छ त्यही आकृतिमा त्यो बल्दै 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 अग्नि सल्किँदै जान्छ र त्यही आकारको अग्नि प्रतीत हुन्छ र त्यो नष्ट भएको देखिन्छ। तर हामीहरूले विचार गर्ने भने काठभन्दा अग्नि तत्त्व बिल्कुलै अलग हो। त्यस्तै यो शरीर र यो आत्मा बिल्कुल अलग हुन्। यो आफ्नो स्वरूपलाई भुलेर त्यो शरीरलाई नै म भनेर मानेर यसले आफूलाई मरेको अनुभव गर्दछ। र संसारले पनि त्यही देख्छ नि, फलाना त मर्यो अरे भनेर भन्छन्। उसको शरीरलाई लगेर जलाइदिनुलाई नै संसारले पनि यो मृत्यु हो भनेर देख्दछ। किन भन्दा त्यो सूक्ष्म परिवर्तन र त्यो नित्यतालाई अनुभव गर्न सक्दैन, स्थूललाई मात्र त्यो हाम्रो आँखाले देखेको हुनाले हाम्रो आँखाले के देख्छ भन्दा मान्छेलाई लगेर आगामा जलाइदियो अथवा समाधि लगाइदियो, जलमा प्रवाहित गरिदियो भने अँ ल मरो है यो भनेर हामीहरूले स्थूल व्यवहार मात्र देखेको हुनाले हामी त्यसैलाई नै नष्ट भयो भन्छौँ। तर बिल्कुल अलग छ। अग्नि र दाउरो जस्तै यो शरीर र आत्मा अलग हो भनेर बताउँदै हुनुहुन्छ। र यो जो हाम्रो मानसिक पीडा छ, हामी कल्पनामा जो हामी डराएर बसेका छौँ, त्यो कल्पनाको डरबाट पनि मुक्त हुने यहाँ उपाय भगवानले यहाँ बताउँदै हुनुहुन्छ। वास्तवमा हाम्रो जीवनमा धेरै जसो डर कहाँबाट उत्पन्न हुन्छ? हामी केदेखि डराउँछौँ? हामीले घटनादेखि डराउँछौँ कि घटना हुनुभन्दा पहिले त्यो कल्पना गरेर डराउँछौँ भन्दा यो अहिलेको मनोविज्ञानले पनि भन्दो रहेछ, हाम्रा शास्त्रमा पनि छ, मृत्युको डरले व्यक्ति भयभीत हुन्छ। मृत्यु त देख्दैन, कतिखेर के हुन्छ उसलाई थाहा छैन, तर ऊ पहिलेदेखि नै डराएर बसिरहेको हुन्छ। त वास्तवमा हामीहरूको जो डर हो त्यो वास्तविक हुँदैन, त्यो हामीहरूले कल्पना गरेको हुन्छ डर। कुनै घटना घट्नुभन्दा पहिले नै हामी सोच्दछौँ, यसो भयो भने के होला, त्यस्तो भयो भने कसो होला, गरौँ कि नगरौँ, त्यहाँ जाउँ कि नजाउँ भनेर हामी जुन पहिले कल्पना गर्दछौँ त्यो कल्पना नै वास्तवमा डर हो। व्यावहारिक रूपमा त्यो डर, त्यो घटना घटित हुन्छ कि हुँदैन, कार्यक्षेत्रमा उत्रिँदाखेरि त्यो डर हामीमा रहन्छ कि रहँदैन त्यो अलग हो। तर पहिले नै हामी चिन्ता र तनावहरूको काल्पनिक विचारहरूको जालमा परेर डराएका हुन्छौँ। त्यसलाई नै सत्यलाई हामीले नबुझेर सत्यलाई बुझ्दैनौँ, सत्य यथार्थलाई बुझ्ने डर हराउँदछ, बुझ्ने जो ज्ञान हो त्यो हराउँदछ। सत्यलाई बुझ्ने जो उत्साह हो, जो क्षमता हो, जो तागत हो, त्यो के हो सत्य, त्यसलाई जानौँ न त भन्ने त्यो दृढता नै हराउँदछ। बिस्तारै बिस्तारै डरले हामीहरूलाई सताउँदछ। र डर भनेको 95 हो। कुनै कार्य सुरु गर्दाखेरि विघ्न आउनु त सामान्य हो, त्यसमा नडराउने, डराउँछन् व्यक्ति पनि होइन। त्यो क्षणिक परिस्थिति आउँछ, त्यसलाई कसरी सिचुएसन ह्यान्डल गर्ने भनेर अलिकति तनावमा आउनु त त्यो अलग कुरा हो। तर त्योभन्दा 95% चाहिँ कल्पनामा व्यक्ति डराउँछ अरे, 5% मात्र व्यवहारमा डर उत्पन्न हुने, 95% त्यो कार्य गर्नुभन्दा पहिले नै व्यक्ति त्रसित हुन्छ, डराइरहेको हुन्छ। त्यो मानसिक डर पनि यो खतरा नै हो भनेर बताउँदै हुनुहुन्छ। यो विचारहरू, काल्पनिक विचारहरू जालमा परेर हामी डराएका हुन्छौँ, चुर्लुम्ब डुबेका हुन्छौँ र सत्यलाई जान्नै सक्दैनौँ। यदि सत्यलाई हामीहरूले जान्ने हो भने जुन दिन हामीहरूले जुन क्षण त्यो परम सत्यलाई अनुभव गर्छौँ त्यही क्षण त्यो डर समाप्त हुन्छ, हाम्रो जीवनमा रहँदैन। यो सुख दुःख, सफलता असफलता यी सबै भनेका आउने र जाने अवस्थाहरू हुन्। सुख आउँछ जान्छ, दुःख आउँछ जान्छ, हैन। जीवनमा सफलताहरू पनि आउँछन् जान्छन्। त्यसै गरी यी परिस्थिति आउने जाने क्रम भइ नै रहेको हुन्छ। कसरी भन्दा जसरी यो आगो र यो काठ बिल्कुल अलग हुन्, त्यसै गरी यी सुख दुःख, राम्रा नराम्रा परिस्थिति अलग अलग हुन्। यी आउने जाने क्रम जारी छ। हाम्रो जो आत्मा तत्त्व हो यो सत्य छ, शाश्वत छ, यो नित्य छ। यसमा कुनै पनि प्रकारको दुःख कष्ट बिल्कुल छैन। तर हामीहरूले यसलाई दुःखका खाल्डामा लगेर हुत्याएका छौँ। आफ्नो कर्तव्यलाई परित्याग गरेर हामीहरूले जुन काम गर्नुपर्ने त्यो नगरेको हुनाले नै हामी दुःखी छौँ। र जुन दिन हामी आफ्नो कर्तव्यलाई पुरा गर्दछौँ, आफूले गर्न सक्ने काम पुरा गर्दै गर्दै हामी अगाडि बढ्यौँ र जीवनमा यदि असफल भइयो भने म बर्बाद भएँ भनेर धेरै दुःखी हुनु पर्दैन। र जीवनमा सफल भयो भने म संसारको सबैभन्दा ठुलो मै हुँ, बेस्ट भन्ने पनि आउँछ नि त। म त महान हुँ, म उत्तम हुँ, म सबैभन्दा ठुलो मान्छे मै हुँ, सफल भयो भने सबैभन्दा ठुलो मै हुँ भन्ने भाव आउँछ, अहङ्कार आउँछ। अनि असफल भयो भने पनि म बर्बाद भएँ, मेरो अब सर्वस्व गयो भनेर त्यहाँ पनि त्यो दुःखी हुन्छ। त्यो दुइटै अवस्थाबाट मुक्त हुनु सक्नुपर्छ। अहङ्कारलाई हामीहरूले छोड्नु पर्दछ। यो असफलताले पनि दुःखी हुनु हुँदैन र सफलतामा पनि अहङ्कार गर्नु हुँदैन। आफूले सकेको आफ्ना ठाउँबाट कार्यहरू गर्दै अगाडि बढ्नु पर्दछ। र वास्तवमा यही नै यो अहङ्कारबाट जुन दिन हामी मुक्त हुन्छौँ, म दुःखी छु भन्नु पनि यो पनि एक प्रकारको अज्ञान हो, यो अहङ्कारकै गाँठो हो, अज्ञानको गाँठो हो। र म सफल हुँ, मभन्दा ठुलो को छ र भन्ने यो अहङ्कारको गाँठो जुन दिन खुल्दछन् त्यही दिन हामीहरूले परम शान्ति, मानसिक शान्तिलाई हामीहरूले प्राप्त गर्दछौँ भनेर यहाँ यो 45 श्लोकमा उदाहरण दिएर भन्नुभएको छ। र यहाँ 46 श्लोकमा यो बताउँदै हुनुहुन्छ, निषेक गर्भ जन्मानी बाल्य कौमार यौवनम वयोमध्यम जरा मृत्युर इत्यवस्था स्तनोर्नवः, इत्यवस्था तनोर्नवः भनेर यहाँ अवस्थाहरूका बारेमा बताउँदै हुनुहुन्छ भगवानले, यो शरीरका अवस्थाका बारेमा। यसमा निषेक गर्भ जन्मानी बाल्य कौमार यौवनम भनेर यी भौतिक शरीरका 9वटा यी क्रमैसँग आउने अवस्थाहरूको यहाँ वर्णन गर्दै हुनुहुन्छ। 9वटा अवस्थाहरू यहाँ बताउनु भएको छ। यो के हो भन्दा यो केवल शरीरमा मात्र लागू हुन्छ। यो 9वटा अवस्था आत्मासँग यसको कुनै सम्बन्ध छैन, आत्मामा छँदै छैन, यो केवल शरीरको अवस्था हो भनेर बताउनुहुन्छ। निषेक भनेर पहिले आयो। निषेक भनेको यो पति पत्नीको सम्बन्धबाट होइन, त्यो रजवीर्यको मिलन हो भन्न सकिन्छ। आमाका गर्भमा पुरुष मार्फत त्यहाँ प्रवेश गर्नु निषेक। अनि त्यस पछाडि दोस्रो अवस्था हो गर्भ। गर्भभित्र बिस्तारै बिस्तारै यसको शरीर विकास हुनु र यो जीवले पोषणलाई प्राप्त गर्नु अर्को अवस्था भनेको गर्भ। एउटा पहिलो अवस्था निषेक, दोस्रो अवस्था गर्भ, तेस्रो अवस्था हो जन्म। जन्म भनेको आमाका गर्भबाट बाहिर आउनु, यो जन्म अवस्था। र अर्को हो बाल्य अवस्था। बाल्य अवस्था भनेको दाँत पनि नपलाइसकेको अवस्था भनौँ न, एक वर्ष भित्रको अवस्थालाई बाल्य अवस्था वा दुई तीन वर्षसम्मको अवस्थालाई पनि हामीहरूले बाल्य अवस्था मान्न सकिन्छ। दाँत नउम्रेको अवस्था भन्ने पनि कता कता छ बाल्य अवस्था भनेको। र अर्को अवस्था भनेको कौमार अवस्था, कुमारको अवस्था, केही ठुलो भएको बालक अथवा कुमार अवस्था, त्यही नै कौमार अवस्था। अर्को हो यौवन। यौवन भनेको जवानी अवस्था, युवा अवस्था। र अर्को हो वयोमध्य। यौवनम वयोमध्य भनेको यसलाई कुन अवस्था भन्ने, यो ठिक्क अधेड भन्छन् नि, अधेड अवस्था भनेर भन्छन् नि, अङ्ग्रेजीमा मिडल एज भन्छन् नि, मध्य एज भनेर हो, त्यसलाई भनिन्छ वयोमध्य भनेर। यो वयोमध्य भनेको मिडल एज भनेर अङ्ग्रेजी भाषामा यसरी प्रयोग गर्छन्। र अर्को हो त्यस पछाडिको जरा भनेको वृद्ध अवस्था, जरा अवस्था। र त्यस पछाडि भनेको मृत्यु, त्यस पछाडिको अवस्था भनेको मृत्यु हो, अन्त्य अवस्था। यी अवस्थाहरू, यी सबै परिवर्तनहरू प्रकृतिको नियम अनुसार हाम्रो शरीरमा मात्र घट्दछन्। आत्मामा यी 9वटा अवस्थाको कुनै सम्बन्ध रहँदैन, आत्मामा स्पर्श पनि गर्दैनन् यी 9वटा अवस्थाले। यी केवल प्रकृतिको नियमवश हाम्रा यी शरीरमा मात्र घट्दछन्। तर हाम्रो आत्मा कस्तो छ भन्दा तनुर्नवः, यसदेखि नित्य नवीन छ, यसदेखि पर छ, अपरिवर्तनशील छ, एकनाश छ, नित्य नयाँ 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 भएर बसिरहेको छ। जसरी भगवान नित्य नवीन हुनुहुन्छ त्यस्तै आत्मा पनि नित्य नवीन नै हो यो। तर यी अवस्था भनेका चाहिँ केवल शरीरको मात्र अवस्था हो भनेर यहाँ भन्दै हुनुहुन्छ भगवानले। अगाडि भन्नुहुन्छ यता मनोरथ मयिर यन्निश्वोच्चा वचास्तनुः गुणसङ्गात उपादत्ते क्वचित कश्चित जहाति च भनेर यहाँ यता मनोरथ मयि, यो जति पनि संसारमा यी शरीरधारीहरू छन्, शरीर भएका जीवहरू छन्, शरीर भएका जीव, शरीर भनेको त यो तृणलाई पनि शरीरै लिइन्छ। एउटा बिरुवा सानो घाँसै उम्रियो भने पनि त त्यसका लागि त्यो शरीर हो, त्यो भित्र पनि एक प्रकारको चेतना स्वीकार हुन्छ। चेतन त सर्वव्यापक हुनुहुन्छ। त एउटा घाँसको त्यान्द्रोदेखि लिएर ब्रह्मासम्मका भनौँ न, सुरमुनिदेखि भुसुनासम्म भनेर एउटा भुसुनादेखि लिएर ब्रह्माजीको शरीर र ब्रह्माजीको शरीरदेखि लिएर एउटा भुसुनासम्मका जति पनि साना ठुला शरीर, त्यसमा देवता असुर राक्षसहरू सबै पर्दछन्, मनुष्यहरू ऋषिहरू सबै, यी जति पनि साना ठुला शरीर र यी शरीरका अवस्थाहरू छन्। अब शरीरका अवस्था भनेका यी 9वटा अवस्था यहाँ अगाडि बताइसकिएको छ। अवस्थाहरू ती सबै के हुन् भन्दा मनोरथमयी भन्ने, यता मनोरथमयी भन्दै हुनुहुन्छ। यी सबै अवस्थाहरू मनोरथमयी छ भनेको मनको कल्पना अथवा इच्छाले बनेका हुन् भनेर बताउँदै हुनुहुन्छ। यो मनको संसारको चाहनाले गर्दा, संसारमा यो मन फसेको हुनाले, संसारको भोगको चाहना हुनाले नै यो शरीर ग्रहण गर्दछ। शरीर ग्रहण गरेपछि शरीरमा 9वटा अवस्थाहरू आइ नै हाल्छ, यसलाई रोक्न सकिँदैन, चाहे ब्रह्माको शरीर होस् चाहे भुसुनाको शरीर होस्। ब्रह्माको शरीरमा पनि यो 9वटा विकार छ। यो पनि ब्रह्माजीको पनि एउटा निश्चित आयु छ, आयु समाप्त भएपछि उहाँको पनि शरीर यस्तै हो जस्तो हाम्रो खरानी हुने, त्यसै गरी उनको पनि त्यो लोकैसहित ऊ पनि नष्ट भएर जान्छन्। त यी केले गर्दा भन्दा यी सबै यो ब्रह्माको शरीर पनि मनोरथमयी छ, भुसुनाको शरीर पनि मनोरथमयी, सबै मनोरथ मनको कल्पनाले नै इच्छाले नै यी सबै बनेका हुन्छन्। त यो जीवले आफ्नो वास्तविक स्वरूप आत्मालाई नचिनेका कारणले यो प्रकृतिका यी सत्व रज तम गुणमा आसक्त भएर सङ्गतमा परेर यी अनेक शरीरहरू धारण गर्दछ र समय आएपछि यसले यो शरीरलाई परित्याग गर्दछ, छोडिदिन्छ। र कहिलेसम्म भन्दा क्वचित कश्चित जहाति छ। यदि कसैको जीवनमा सत्सङ्ग आयो भने, सत्सङ्ग सद्गुरुको शरणमा पुग्यो भने त्यो चेतन सत्सङ्ग गरो, ज्ञानी पुरुषको सङ्गत प्राप्त भयो भने, विवेक जागृत भयो भने उसले यो बन्धनलाई त्याग्न सक्छ। जो मानसिक जो सर्कल छ, यो मनको जो विषयको बन्धनबाट त्यो मुक्त हुन सक्दछ। होइन भने त्यो यसैमै डुबिरहन्छ चुर्लुम्मसँग भनेर यहाँ बताउनु भयो छ। र यहाँ अगाडि बताउँदै हुनुहुन्छ 48 र 49 श्लोकमा भगवानले भन्दै हुनुहुन्छ, आत्मन पितृपुत्राभ्याम अनुमेयौ भवाप्ययौ न भवाप्य वस्तूनाम अभिज्ञो द्वयलक्षणः तरो बीज विपाकाभ्याम यो विद्वान जन्म संयमो तरोर्विलक्षणो द्रष्टा एवं द्रष्टा तनु पृथक भनेर यहाँ दृष्टान्त दिएर यहाँ सम्झाउँदै हुनुहुन्छ। यहाँ भगवानले अर्को दृष्टान्त दिनुभयो, आत्मनः पितृ पुत्राभ्याम अनुमेयौ भवाप्ययौ। अनुमान भनेको तर्क, अनुमान भनेको प्रमाण तर्क। हामीहरूले आफ्ना हजुरबुवा कुप्रा बाबाहरूलाई देखेका छौँ, आफ्नै आँखाले देखेका छौँ, लगेका पनि हौँला, त्यो संस्कार पनि गऱ्यौँ होला, कसैलाई अग्निमा राख्यौँ चितामा, कसैलाई पानीमा बगायौँ होला, कसैलाई समाधि जमिनमै समाधिस्थ पनि पार्यौँ होला। त्यो हामीहरूले देखेका छौँ, अनुभव गरेका छौँ, सबैको मृत्यु देखेका छौँ आँखाले। त्यसै गरी आफूभन्दा जो साना छन् यी बालकहरू, छोरा छोरी नाति नातिना, यो जन्मेको पनि आँखाले देखिरहेका छौँ, लगेको पनि यही आँखाले देखेको छ, काँधमा बोरा कुदाइरहेका छौँ र जन्मेकालाई आँखैले देखेका छौँ र काखमा राखिरहेका छौँ। यी साना बच्चाहरूको जन्म पनि देखिरहेका छौँ, वृद्धको मृत्युलाई पनि देखि नै रहेका छौँ। त्यही आधारमा पनि त्यो हाम्रो आँखा नै यो प्रमाण छ, हाम्रो यो दृष्टि नै प्रमाण छ। त्यही आधारमा पनि हामीहरूले यो सजिलै यो अनुमान गर्न सक्छौँ कि जसरी हाम्रा पुर्खा बितेर गए त्यसै गरी यो हाम्रो शरीर पनि एक दिन जान्छ, त्यसै गरी दाह संस्कार गर्नेछन् अथवा पानीमा फ्याँकिदिनेछन् अथवा जमिनमा समाधि बनाइदिनेछन् भन्ने यो हामीहरूलाई बोध हुनुपर्छ। यो अनुमानद्वारा, सामान्य तर्कद्वारा पनि यो हामीहरूलाई थाहा हुनुपर्ने कुरा हो, किनभने हामीहरूले आफ्नै आँखा अगाडि घटनाहरू घटिरहेका देखेका छौँ। र जसरी हाम्रा छोरा नातिहरूको जन्म भइरहेछ, हुर्किरहेछन्, त्यो पनि हामीहरूले देखिरहेका छौँ। त्यो देख्दाखेरि जसरी जन्मिएका छन् त्यसै गरी यो मेरो शरीर पनि एक दिन जन्मिएको थियो र यसै गरी एक दिन नष्ट हुन्छ र कतै फेरि जन्मिन्छ, अर्को शरीर यसले ग्रहण गर्दछ भन्ने यो अनुमानद्वारा नै हामीहरूले जान्न सकिन्छ। जसरी एउटा बीजबाट वृक्ष उत्पन्न हुन्छ, एउटा रुखबाट उम्रिन्छ र त्यो एक दिन नष्ट हुन्छ, फल लाग्छ, त्यो नष्ट हुन्छ र त्यो खेती गर्ने, जसरी हामी धान रोप्छौँ होइन, गहुँ छर्छौँ, धानको बीज छ, बिउ राख्यौँ, अब अहिले धान रोपियो, त्यो बीजबाट एउटा वृक्ष भयो, सानो धानको बिरुवाहरू भयो र त्यो धानको बिरुवा धान लागिसकेपछि त्यो एक दिन हामी त्यसलाई फेरि हामी नष्ट गर्छौँ, त्यो बिरुवालाई नष्ट गरेर त्यो बीजका रूपमा हामी भित्र्याउँदछौँ, त्यो आउँदछ, त्यो खेती फेरि फर्केर त्यो नष्ट हुन्छ, त्यो वृक्ष उम्रिन्छ अनि फल्छ, फलहरू दिन्छ र एक दिन त्यो नष्ट हुन्छ। तर त्यो खेती गर्ने व्यक्ति, त्यो वृक्ष बढेको त्यो देख्ने माली, त्यो जस्ताको तस्तै एक नाश हुन्छन्। त्यो रुखभन्दा, त्यो फलहरूभन्दा, ती बाली नालीभन्दा त्यो किसान अलग भए जस्तै, त्यो वृक्षहरूभन्दा त्यो माली अलग भए जस्तै, फुलबारीभन्दा माली अलग भए जस्तै यो पूर्ण रूपमा बिल्कुल छुट्टै हुन्छन्। त्यसै गरी यो शरीरको जन्म र यो वृद्धि र मृत्युलाई देख्ने, यो शरीर जन्मेको देख्ने, हामीहरूले छोरा नाति जन्मेको देखिरहेका छौँ र यो बढेको पनि हामीहरूले देखिरहेका छौँ, यति वर्ष त्यति वर्ष भयो भनेर। र मृत्युलाई पनि काँधमा लगेर कतिलाई संस्कार गरिसक्यौँ, त्यो मृत्युलाई पनि आँखाले देख्ने, जन्मलाई पनि देख्ने र बढेकोलाई पनि देख्ने जो यो आत्मा छ, यो भौतिक शरीरभन्दा पूर्ण रूपमा यो अलग्गै छ। जसरी त्यो खेती गर्ने किसान अलग्गै छ, त्यो फुलबारी लगाउने, त्यो फलफुल लगाउने त्यो माली अलग्गै छ, त्यो फलफुलहरूभन्दा त्यो खेतीभन्दा किसान अलग भए जस्तै यो हाम्रो यो आत्मा यो शरीरदेखि बिल्कुलै अलग छ भनेर यहाँ उद्धवजीलाई भगवानले यहाँ बताउनु भयो। यो तर्क दिँदै हुनुहुन्छ र यो तर्क दिने क्रममा हामी पुग्यौँ 49 सम्म। यो लगभग यसो हेरेको यहाँ पल्टाएर 60 श्लोकसम्म रहेछ। आज सक्न त गाह्रै हुन्छ होइन, 60 श्लोकसम्म रहेछ। त्यही भएर हतार हतार गर्दा त्यति नबुझेला, अब काम केही छैन, चतुर्मास हो, यसलाई बिस्तारै बिस्तारै अगाडि बढौँ। आजको श्लोक किन भन्दा यहाँ राम्रा राम्रा युक्ति दिइराख्नु भएको छ, हामीहरूलाई यो काम पनि लाग्छ। र उद्धवजीलाई जो हाम्रो मनको जो प्रश्न हो, उद्धवजीले यस्तो मजाले अन्तिममा गएर सोध्नु भएको रहेछ। मैले अघि हेरेको लामै रहेछ, अनि यो प्रसङ्ग आज सक्छु नै भन्ने त्यो हिजो चाहिँ मैले सोचेको थिएँ, भोलि चाहिँ म सक्छु भनेर, तर विषय गहन गहन विषयहरू आएका रहेछन्, जसले गर्दा हामीहरूले हतार नगरौँ। अब आजको सत्सङ्गलाई यहीँ राखौँ र भोलि हामीहरूले पूर्ण रूपमा 60 श्लोकसम्म 11वटा श्लोकलाई हामीहरूले राम्ररी अनुभव गरौँ भन्दै आजको यो सत्सङ्गलाई यहीँ आफ्ना बाणीलाई परमाचार्य स्वाचार्यका चरणमा अर्पण गर्दै भगवानको जयकार लगाउँदै बाणीलाई यहीँ विश्राम गरौँ। भक्तवत्सल भगवानको जय हो, श्री वेंकटेश भगवानको जय हो, श्री यज्ञवराह भगवानको जय, भाष्यकार रामानुज स्वामी महाराजको जय, श्री योग जगतगुरु योगीराज स्वामी महाराजको जय होस्।
जय। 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 जय।
सबैमा जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।